Subscribe and press the bell icon to never miss any update.
नेताहरू घुस खाने, हामी जनता जागिर पाए त खाने, नपाए के खाने? भविष्य के होला यो देशको राम जाने। नमस्कार, क्यानाडा नेपालमा स्वागत छ, म सीता नेउपाने।
असारको महिनामा कति पानी परेको, स्ट्यान्डअप मात्र कति गर्नु भनेर ऱ्याप ब्याटल पनि सुरु गरेको। मलाई अङ्ग्रेजीमा भन्छ honey, on my right hand side here is Mister Lekmani.
खुब आफूलाई हिरो छु जस्तो लाग्यो होला होइन? के हो यो भुँडी तेरो फ्यात्त परे फिगर, दिदीसँग ब्याटल गर्न आउँछस्? ल पहिला दिदीलाई जिगर।
रिलेसनमा छु आफ्नै बुढीसँग।
रिलेसनसिपमा ब्याक लाग्यो मेरो।
किन तपाईँले ब्याग लाउनु भएको कि अहिलेलाई चाहिँ ब्यागमै राखौँ भन्नुभएको के हो त्यस्तो?
खै त्यो क्लासै भएको छैन।
उहाँलाई चाहिँ ब्याग लगाएर चाहिँ मैले फर्म पनि भरेको छैन अहिलेसम्म।
राष्ट्रिय दिदी भने अनि दिदी I am your crush भनेपछि कसरी हुन्छ त्यो?
पीडा हो यो।
देश बनाउने भन्दा पनि त आफन्तलाई बनाउनुहोस् तपाईँले पहिला सुरुमा भन्दै आउँछन्। त्यो हिसाबमा चाहिँ मैले पहिला सुरु आफन्त बनाउने कि देश बनाउने, ल तपाईँहरू भन्नुहोस् त।
यो के बोल्नु भएको थियो, स्क्रिप्ट दिनु, उहाँहरूले सबटाइटल राखिदिनुहुन्छ।
यो 21तिर आइसकेपछि हामीले चाहिँ अब वर्ल्ड रेकर्ड बनाउनुपर्छ, केही नयाँ गर्नुपर्छ कमेडीको सेक्टरमा भनेर हामीले छलफल गरेर अब अगाडि बढाउनु त भन्दाखेरि त्योभन्दा अगाडि नै एकजना इटालीको नागरिक पाउलो फ्रान्सेसिनी भन्नेले आएर चाहिँ आधार शिविर, स्पेलिङ पनि भनौँला होइन, त्यो उहाँले आएर आधार शिविरमा बेस क्याम्पमा चाहिँ 5300 कतिमा होइन 5270मा उहाँले गर्नुभएको रहेछ।
स्पेलिङ नै भनिदिनु न। उहाँले 5200मा गर्नुभयो।
उहाँले भन्दा 32 मिटर माथि गएर हामीले चाहिँ कालापत्थरमा रेकर्ड राखेको हो।
हेलिकप्टर चढेकै त मेरो थर्ड फोर्थ टाइम हो, तर त्यो हेलिकप्टरमा चढेर उडेको चाहिँ पहिलोचोटि हो।
नमस्ते, स्वागत छ क्यानाडा नेपाल.कममा। म छु मोनिका सिंह। क्यानाडा नेपालको स्टुडियोमा आज हामीले अलिक फरक व्यक्तिहरूलाई निम्ति आएका छौँ। फरक भन्दा हामी सबैलाई हामी उदास भएको बेला, हामी निराश भएको बेला खुसी बनाउने, हँसाउने व्यक्तिहरूलाई निम्ति आएका छौँ। स्ट्यान्डअप कमेडी गर्नुहुन्छ उहाँहरू। अहिले केही समय अगाडि एकदमै ऱ्याप ब्याटलबाट एकदम सामाजिक सञ्जालमा एकदम फेमस हुनुभएको छ, भाइरल हुनुभएको छ, चर्चित हुनुभएको छ। यति भन्दै गर्दाखेरि तपाईँहरूले बुझि पनि सक्नुभयो होला। र दुईजना यस्तो पात्र पनि हुनुहुन्छ हामीसँग जहाँले चाहिँ उहाँहरू गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम पनि लेखाइसक्नु भएको छ, सबैभन्दा हाई एल्टिट्युडमा गएर ब्याटल गर्नेमा। सीता नेउपाने, जसलाई चाहिँ हामी राष्ट्रिय दिदी भनेर चिन्छौँ, अनि लेखमणि त्रिताल, जसलाई चाहिँ हामी रमेश अंकलको छोरो भनेर चिन्छौँ, र उमेश कुमार गौतम हुनुहुन्छ, जसले चाहिँ अलरेडी मैले भनिसकेँ गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ। स्वागत गरौँ तिनैजनालाई क्यानाडा नेपालमा। स्वागत छ तिनैजनालाई क्यानाडा नेपालमा।
धन्यवाद।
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 आरामै हुनुहुन्छ?
एकदम
एकदम
सर्वप्रथम त बधाई पनि
हजुर, धन्यवाद।
सबैजनालाई।
धन्यवाद।
सुरुवात कसरी गर्ने कसरी गर्ने भन्दा पनि अलिकति देख्ने बित्तिकै रमाइलो फिल हुँदो रहेछ क्या, होइन? फर्स्टमा उहाँहरू दुईजनासँग जोड्छु, त्यसपछि तपाईँमा आउँछु।
ओके।
आजभोलि एकदमै चर्चा भइरहेछ नि तपाईँहरूको जताकतै सामाजिक सञ्जालमा, रमेश अंकलको छोरा र राष्ट्रिय दिदी बिचको त्यो ब्याटल चाहिँ एकदमै चर्चित छ अहिले।
हजुर।
कसरी आयो कन्सेप्ट?
यो बाहिर विदेशी सोहरू हेरेरै आएको कन्सेप्ट हो। अनि बाहिर चाहिँ रोस्ट ब्याटल भनेर हुन्छ क्या, थुप्रो चलिरहेको हुन्छ। अनि हामी पनि त्यस्तै गरौँ भनेर भन्दाखेरि गफै गफमा ल गर्ने भए गरौँ भनेर त्यसरी नै आयो। खासमा त्यस्तो स्पेसल केही छैन।
अनि ब्याटल त नर्मल्ली हुने नै गर्थ्यो, धेरैजनाले हेर्ने पनि, तर केटा र केटी भनौँ न, केटा भर्सेस केटी ब्याटल चाहिँ एकदमै फ्यु देख्न पाइन्छ।
हजुर,
सोच्दै जाँदाखेरि त पहिलो नै होला नेपालमा यो, होइन?
नेपालमा त्यस्तो छैन।
स्क्रिप्टेड हो या के हो? रमाइलो त एकदम रमाइलो छ ब्याटल, होइन?
हजुर,
हामी त्यो पार्टमा पनि जान्छौँ कि स्क्रिप्टेड हो या यतिकै?
यो हाफ स्क्रिप्टेड हो। हामी यो यो कुरा चाहिँ छुने, यो यो कुरा चाहिँ नभन्ने कुराहरू चाहिँ अगाडि नै फाइनल भएको थियो। जस्तै अब परिवारमा नजाने अथवा यो यो कुरा नभन्ने, यो यो कुरा अब सधैँ काम गरिराखेपछि त लगभग धेरै कुरा थाहा हुन्छ, सबै कुरा त त्यसरी भन्न मिलेन। यो यो कुरा भन्ने, यो यो कुरा नभन्ने भन्ने चाहिँ हाम्रो एउटा फ्रेमवर्क चाहिँ थियो। अनि केही लाइनहरू चाहिँ म यस्तो भन्न लाग्छु है, अब अफेन्सिभ लाग्न सक्छ नि त, यस्तो लाइन चाहिँ मैले भन्न लाग्छु है भनेर एकाध लाइनहरू जानकारी पनि गरायो, तर पुरै चाहिँ स्क्रिप्टेड होइन।
गए। कस्तो हुँदो रहेछ केटी मान्छे अब ऱ्याप ब्याटल भन्दाखेरि अलिकति हाम्रो सोसाइटी त्यति धेरै एडभान्स भइसकेको पनि छैन नि त, होइन? अनि एक्कासी यो गर्दा र अहिले यत्रो भनौँ न धेरैले एप्रिसिएट गर्नुभएको छ यो कामलाई, कस्तो महसुस भइरहेछ र कस्तो हुँदो रहेछ?
अब कस्तो भन्दा पनि अब यो पहिला गर्नुको कारण के हो भन्दा चाहिँ यस्तै क्वेसनहरू नआओस् भनेर चाहिँ मैले यो आँटेको होइन। अनि
मलाई नै रोस्ट हो कि
हो, यस्तै क्वेसनहरूले चाहिँ ट्याक नआओस् भनेर चाहिँ मैले आँटेको। उसले चाहिँ त्यो प्रपोजल ल्याएको अनि मैले चाहिँ एप्रुभ गरेको कि त्यहाँनिर चाहिँ। अनि पछि चाहिँ अनि हाम्रो दुईजनाको यस्तै ट्युनिङ कुराहरू हुन्छ नि, हाम्रो ट्युनिङ मिल्छ, अनि दुईजनाले त्यो डिस्कस गर्दा गर्दै अनि गरिदिउँ भन्दा भन्दै अनि सुरु गरिहाल्यो क्या हामीले।
हो,
ल राइमिङ मिलाउनु पर्दो रहेछ भनेर स्टडी हुन्छ नि, युट्युबमा ब्याटलहरू हेर्न थालेको, अनि त्यसरी नै गरे हो। अब गर्दा सोच्दै रमाइलो लागेको थियो, अनि गर्दा त झन् मैले इन्जोय गरेँ, अहिले त झन् बाबा रमाइलो।
रमाइलो भइरहेछ है। कतिको सहज भयो त त्यो प्रपोजल लिएर जाँदाखेरि? मनाउनु पर्ने फकाउनु पर्ने त्यस्तो केही भयो कि केही भएन?
केही भएन, हाम्रो त्यस्तो त्यो कम्प्लेक्स छैन, मजाले नै हुन्छ सबै कामहरू, गर्ने भए ल गरौँ भनेर नै, अनि रमाइलै भयो जे होस्।
इजिली ओके टाइप भयो?
मलाई चाहिँ एउटा रहर पनि थियो भन्नाले त्यो घरमा बसेर चाहिँ यस्तो चिज चाहिँ गर्न पाए हुन्थ्यो भनेर त्यो भयो, राम्रै भयो, रेस्पोन्स पनि राम्रो आयो, एकदम खुसी लाग्यो।
यो निरन्तरता हुँदै जान्छ भनौँ न, निरन्तरता दिँदै जानुहुन्छ यसलाई चाहिँ। अब दुईजनाको ऱ्याप ब्याटलहरू आउने दिनहरूमा पनि हेर्न पाइन्छ किन सायद।
सायद। हजुर।
अलिकति कुरा गर्दै जाँदाखेरि ऱ्याप ब्याटल भन्ने बित्तिकै मान्छेहरू छाडा बोल्नुपर्छ कि खानुपर्छ भन्ने त्यो सोच छ नि त मान्छे होइन, हामीले त्यो देख्दै पनि आइराखेको छौँ।
हजुर।
खाएर मात्रै एकअर्काको रोस्ट हान्न सक्ने त्यो लेभलको कुराहरू कति त झगडै परेको पनि देखिन्छ होइन। अनि तपाईँहरूको चाहिँ त्यस्तो देख्न पाइएन होइन। कतिको सहज भयो काम गर्दै जाँदाखेरि? अब त्यस्तो न खानु भयो खानु भएन त्यो त तपाईँहरूलाई थाहा होला।
हामी त्यो जन्मिँदै खाएर जस्तो जन्मिया जस्तो छ क्या, त्यो अरू खाएर हुन्छन् होइन, त्यो के भन्छ,
अरूलाई खाएर आउँछ, हामीलाई नखाइकन आउँछ होइन, खायो भने त हामी नेक्स्ट लेभल पुग्छौँ होला।
नखाइकन आउँछ।
तर त्यसको मतलब हामी खाना त खाँदैनौँ। त्यो छ अब मान्छेहरूको कन्सेप्ट चाहिँ होइन, खाएपछि मात्र आउँछ भन्ने कुरा छ होइन। त्यो अब हाम्रो चाहिँ नखाइकन आइरहेछ भने किन खाने होइन, त्यो सोच हो हाम्रो। अनि त्यो मुखै छाड्नुपर्छ भन्ने चाहिँ अब घरमा ड्याडी मम्मीले हेर्नुहुन्छ, आफन्तले हेर्नुहुन्छ होइन, अनि आफैलाई पनि त्यो मन लाग्दैन भनौँ न।
हामीले अब गरेको काम फ्यामिलीलाई देखाउँदा हामीले यो गऱ्यो भन्दाखेरि त त्यो हुन्छ नि, तारिफ गर्न साटो उल्टै गाली खान्छ नि त, अनि के त्यस्तो किन हाल्नु भनेर। अनि एकदम
एटलिस्ट फ्यामिली बसेर पनि हेर्न पाइयोस् भन्ने टाइपको सकिन्छ हो।
अनि मुख नछाडिकन पनि त गर्न सकिने रहेछ भनेर पनि त एउटा उदाहरण भयो।
खासै भन्छन् नि होइन, नेपालमा फ्युचर छैन यो चिजको, त्यत्रो भनौँ न सबैजनाले एप्रिसिएट गरेको देखिँदैन भन्छन्।
हजुर
अनि यो फिल्डमा लाग्नु भएको छ, हुन त सबैको आफ्नो हुन्छ अरू पनि काम अन्य पनि, तर यो फिल्डमा पनि टाइम दिइरहनु भएको छ, गर्नुभएको छ।
हजुर।
फ्यामिलीबाट चाहिँ कतिको सहज हुँदो रहेछ? तपाईँबाटै सुरु गर्छु।
फ्यामिलीबाट सहज भन्दा नि पहिला मेरो मम्मी बाबाले वास्ता गर्नुहुन्थेन होइन, ठिकै खाले सामान्य छोरी भन्ने। अहिले मम्मी मेरो फ्यान हो क्या।
आफ्नै घरमा पनि फ्यान।
नेक्स्ट भिडियो कहिले आउँछ तेरो अब हुन्छ नि फोनमा, ठिक छ नानी भन्ने साटो नानी अस्तिको राम्रो थियो अब कहिले आउँछ, त्यस्तो फरक।
त्यो सुन्दा चाहिँ कस्तो हुँदो रहेछ एउटा छोरी मान्छेलाई फ्यामिलीले नै अब भनौँ न एप्रिसिएट गरिरहेको यो कुराहरू देख्दै जाँदाखेरि
यस्तो सुन्दा त खुसी हुनुपर्ने कुरा हो नि, म खुसी नै हुन्छु नि एकदम।
तपाईँहरूलाई?
एकदम खुसी लाग्छ जे होस् लेडिजहरू पनि यस्तो कामहरूमा आउँदाखेरि हुन्छ नि। अब छाडा बोलेर गरिरहेको चिजहरू ऱ्याप ब्याटल अब हामीले सबै हिसाबमा गऱ्यौँ। अब स्ट्यान्डअप कमेडियन नै पनि भनौँ न, सीता बहिनीको जब आगमन भयो उसले चाहिँ एकदम सलिन तरिकाले राम्रो राम्रो कुराहरू हालेर डबल मिनिङ नहालिकन पनि राम्रोसँग गरिन सक्ने रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत गर्यो। त्यो भएर अब मार्केटमा ऊ पनि राम्रो भइरहेको छ, उसको राम्रो भइरहेको छ, सबै चिजहरू राम्रो हो। लेडिजहरूको लागि पनि त एउटा अपर्च्युनिटी हो, जेन्ट्सहरूले मात्रै किन, लेडिजहरूले पनि गर्न सक्छन् भन्ने उदाहरण चाहिँ सीता बहिनी हो जस्तो लाग्छ मलाई। राम्रो हो, एकदम एकदम
खुसी लाग्छ सँगै काम गरिरहँदाखेरि? अब भनौँ न आफ्नै उसमा टिममा आफ्नै टिमको मान्छेहरू काम गर्दा अब यति यति यो लेभलमा गएर मान्छेहरूले एप्रिसिएट गर्दा त मक्ख हुन्छ नि, एकदमै प्राउड फिल हुनुपर्ने माहौल त जेनेरेट हुन्छ होला नि त अफकोर्स।
त्यो हामीले काम गरेकै तारिफको लागि हो क्या खासमा होइन।
एकदमै हो, तारिफ
हामीले अब मान्छेहरूलाई राम्रो चिज दिन्छौँ अनि हामी कलाकार भनेको तारिफको प्रशंसाको भोको हुन्छन् भन्छन् क्या पहिल्यैदेखि होइन।
हो।
त्यो अब हामीले चाहिँ तारिफको लागि गरेको काम तारिफ पाउँदाखेरि मान्छेहरूको राम्रो रेस्पोन्स आउँदाखेरि त हामीले जे चिज खोजेको त्यही चिजै पाएपछि त त्यतिकै रमाइलो हुने भइ नै हाल्यो।
कतिको समय दिनुहुन्छ काममा? जस्तै तपाईँहरू अरू अरू फिल्डमा पनि काम गर्नुहुन्छ होला, के गर्नुहुन्छ यो बाहेक, स्ट्यान्डअप कमेडी बाहेक चाहिँ भनौँ न अरू अन्य काम पनि त गर्नु पऱ्यो नि त होइन, के गर्नु
स्ट्यान्डअप कमेडी बाहेक रिसेन्टली चाहिँ ऱ्याप ब्याटल गऱ्यौँ।
यो दुईवटा बाहेक चाहिँ?
त्यो बाहेक समाचार, नेपग्याजम समाचार छ
नेपग्याजम समाचार
त्यो त तपाईँहरूकै कामको पार्ट भयो, त्यो बाहेक पनि अनि
त्यो बाहेक हामी बेला बेला अन्तर्वार्ता दिन्छौँ होइन।
दिन्छौँ। त्यो बाहेक फेरि अब नयाँ अब कतै अन्ततिर अन्तर्वार्ता हुनसक्छ। अनि नयाँ नयाँ अरू केही अब गर्ने हो कि च्यानलमै भनेर पनि सोचिरहेछौँ हामी।
भन्नाले अहिले प्रपर त्यहीमै यही फिल्डमै लागिरहनु भएको छ, अरू त केही पनि छैन कामहरू त्यस्तो।
हजुर,
अरू पर्सनल वर्कहरू यताउता केही पनि छैन।
मलाई चाहिँ के लाग्छ भने अझै पनि मान्छेहरूले चाहिँ यो स्ट्यान्डअप कमेडी अथवा यो फिल्डलाई चाहिँ प्रोफेसनको रूपमा लिएको छैनन् जस्तो लाग्छ। हाम्रो प्रोफेसनै यही हो क्या।
हो,
जस्तै अब हस्पिटलमा काम गर्ने मान्छेलाई डाक्टर साहब तपाईँ चाहिँ यो हस्पिटलमा बाहेक अरू के गर्नुहुन्छ भन्ने प्रश्न साधारणतया सोधिँदैन नि त होइन। तर हामीलाई चाहिँ यो अब बिस्तारै यो ट्रेन्ड चेन्ज होला होइन। हाम्रो प्रोफेसनै यही हो, हामी यही नै गर्छौँ।
त्यही त, त्यस्तो केही पनि छैन।
छैन।
सो तपाईँले भने जस्तै अन्तर्वार्ता दिने, समाचार हेर्ने, ऱ्याप ब्याटल,
छैन, कामै यही हो।
त्यही हो।
स्ट्यान्डअप कमेडी, काम नै यही भइरहेछ। कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामदेखि? कहिलेकाहीँ हुन्छ नि स्टार्ट गरिहाल्यो, अब ब्याक हुन पनि नमिल्ने, एउटा नेम फेम भइसक्यो हुन्छ अलरेडी, अनि त्यसपछि अब ब्याक हुन पनि नमिल्ने, कन्टिन्युटी गर्दा पनि आफैलाई पनि प्रब्लमहरू भइरहने, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अब 100% त होइन, 99% भनौँ न। किनभने लगातार अब 3 वर्ष जति हुन थाल्छ, 3 वर्षसम्म यो कन्सिस्टेन्सी भनेको त राम्रै हो नि त। एकदम सन्तुष्टि भएर, सन्तुष्टि भन्दा पनि इन्ट्रेस्ट भन्ने कुरा हो, इन्ट्रेस्ट भएर नै यो फिल्डमा आएको हो।
हजुर,
अब सानैदेखि अब कमेडी लाइनमा भविष्यमा गएर चाहिँ यसमै आफ्नो फ्युचर बनाउँछु भनेर हिँडिसकेपछि त अब मजाले मनोरञ्जन गर्दै काम गर्नको मजा नै बेग्लै हुन्छ नि।
बेग्लै।
त्यही माथि टिममा बसेर काम गर्ने भइसकेपछि एक्लै भइदिए भए अलिकति त्यस्तो गाह्रो पनि हुन्थ्यो होला। तर अब दुईजना भाइ, एकजना भाइ एकजना बहिनी, दुईजना भाइ, अब टिममा छौँ, टिममा बसेर काम गरिसकेपछि चाहिँ रमाइलो हुने क्या। एक्लै भइदिए भए बोर पनि हुन्थ्यो होला। अब उनीहरूले पनि हेल्प गर्छन्।
प्यासनलाई प्रोफेसन बनाउनु भयो अहिले।
प्यासनलाई प्रोफेसन बनाइयो।
यो कन्सेप्ट चाहिँ कसको फर्स्टमा यस्तो गरौँ न तिनजना एकै ठाउँमा बसेर गरौँ भन्ने हुन्छ नि, एउटा प्लानिङ त भयो होला नि त। अफकोर्स तपाईँहरू तिनजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनुभयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट वेमा काम गर्नुभयो, एउटा प्लेटफर्म जुरेर भेट भयो होइन, कन्सेप्ट हुन्छ नि त, ल हामी तिनजना एउटा टिममा भएर काम गरौँ न भन्ने, त्यस्तो कसले चाहिँ स्टार्ट गर्यो?
यो भेट भएर भन्दा पनि पहिला चाहिँ मैले धेरै अगाडिदेखि स्ट्यान्डअप कमेडी सुरु गरेको थिएँ। नेप्ग्याजममा फर्स्ट भिडियो नै सायद मेरो अपलोड भएको। हामी स्क्रिनमा यति देखे पनि हाम्रो टिम अरू पनि हुनुहुन्छ क्या। हामी चाहिँ अब स्क्रिनमा देखिने भयौँ होइन। अब हाम्रो अरू अरू टिमहरू Behind the scene टिमहरू हाम्रो थुप्रो हुनुहुन्छ।
Behind the scene.
अनि त्यसरी सुरु गर्दै जाँदा पछि युकेश दाई जोडिनु भयो, त्यसपछि सीताजी जोडिनु भयो होइन। यसरी बिस्तारै बिस्तारै जोडिँदै गएर भएको हो। त्यो एकैचोटि बसेर चाहिँ ल तिनजना मिलेर गरौँ भन्ने भन्दा पनि टिमहरू अझ थुप्रो हुनुहुन्छ, बिस्तारै बिस्तारै जोडिँदै गएको हो।
हामी जतिजना चाहिँ अनुहार देखिरहेछौँ नि क्यामेरा अगाडि, त्योभन्दा बढी त हाम्रो पछाडि नै हुनुहुन्छ क्यामेरा हेल्प गर्ने, देखाउने दाँत मात्रै।
हामी त देखाउने दाँत मात्र हो क्या हात्तीको।
खाने त अरूले होइन। त्यही त। अब अलिकति रमाइलो गरौँ, ऱ्याप ब्याटल तपाईँहरूको यो कमेडी नै भनेपछि दर्शकलाई पनि एकदम रमाइलो हुन्छ होइन। आज सबैजना यस्तो माहौल पनि जोडेको छ। भर्खरै केही समय अगाडि तपाईँहरूको ऱ्याप ब्याटल एकदमै चर्चा पनि स्टिल चर्चामै छ होइन।
हजुर,
अलिकति पहिला तपाईँहरू दुईजनाको ब्याटल सुनौँ न कि एक दुई लाइन जति, त्यसपछि फेरि कन्टिन्यू गरौँ।
ल होइन, स्टार्टमा म नै गर्छु होइन।
उहाँले होस्ट गर्नुभएको थियो नि त ऱ्याप ब्याटल, त्यो भएर
असारको महिनामा कति पानी परेको, स्ट्यान्डअप मात्र कति गर्नु भनेर ऱ्याप ब्याटल पनि सुरु गरेको। मलाई अङ्ग्रेजीमा भन्छ honey, on my right hand side here is mister Lekmani. ल टस गरिदिनु त भनेर टस गरेँ होइन।
सीतालाई चाहिँ इन्ट्रोड्युस नगर्ने।
सुरुमा चाहिँ टसै गरिनँ क्या, अनि ल टस गरिदिउँ है त म भनेर, अनि त्यसपछि केटाहरू मासतिर हेर्न थालेँ होइन।
म आफै गर्छु
ल मैले टसै गराएको छैन भन्दाखेरि एकछिन फन्नी भइरहेको क्या त्यो। अनि त्यसपछि लेफ्टमा चाहिँ मेरो लेफ्टमा तिनटै भिडियो ट्रेन्डिङमा गएको छ सीता बहिनीको होइन, त्यसको लागि ताली बजाइदिनु।
चारवटा भइसक्यो अब।
चाँडा, अब चाँडा भइसक्यो यो ऱ्याप ब्याटलको सहित। स्ट्यान्डअपको चाहिँ तिनवटा, त्यति बेला तिनवटा थियो। अन my left side, अहिले त राइटमै छ सीता बहिनी, गिभ अप फर सीता बहिनी। ल अब तिमीहरूको ऱ्याप ब्याटल यहाँ पनि सुरु गरिदिउँ न त।
यो।
ल Lekmani will go first.
okay,
जस्तो जुन लाइन भए पनि भयो।
ए जे भयो त्यो बाहेकको भने पनि हुन्छ, त्यही भन्नुपर्छ भने
होइन,
त्यो
छैन,
अब स्टार्टिङ त्यो बाहेकको
बाइकको
नयाँ छ भने कुनै।
नयाँ मैले अर्कोको लागि तयारी गरिरहेको छु, यहीँ भनिदियो भने फेरि अर्को नि बनाउनु पर्छ
त्यही त,
बनाउनु न के भन्छ, झन् रमाइलो भयो होइन।
होइन। यो this is me Lekmani, सबैजनाले भन्छ सीता दिदी त कस्तो फनी, के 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 थियो बिर्स्यो, तर आजको दिनमा छ
यो
आजको दिनमा छ नि, छ नि।
नि यो ऱ्याप ब्याटल हुन्छ एकदम सनसनी, मेरो राइमहरू सुनेर तपाईँको दिमाग घुम्छ फनफनी, यस्तो यस्तो दिदी। धन्यवाद।
खुब आफूलाई हिरो छु जस्तो लाग्यो होला होइन?
यस।
के हो यो भुँडी तेरो फ्यात्त परेको गर दिदीसँग ब्याटल गर्न आउँछस्, ल पहिला दिदीलाई जी गर।
रमाइलो भयो सुटिङ गर्दा या त्यो गर्दा?
ए बब्बाल
सुटिङ गर्दा यिनीहरूलाई भन्दा बढी मलाई रमाइलो भयो।
किन अलिकति सुनाइदिनु त्यो पनि सुनाउ।
त्यो भिडियोमा हेर्नु न म कति इन्जोय गरिरहेको छु कि, पुरै त्यो मान्छेहरूले चाहिँ यिनीहरूले चाहिँ मलाई मिर्गी लाएर, युकेश दाले मिर्गी लाएर भन्छ होइन। अब त्यो गरेर त्यो गर्नलाई अनि त्यो इन्जोय गर्नलाई बहुत मजा आइरहेको थियो मलाई चाहिँ लास्ट टाइम
दुईजनामा सबैभन्दा धेरै बाज्ने चाहिँ को हुन्छ नि? नर्मली काम गर्दै जाँदा चित्त बुझ्दैन, केटी मान्छेहरूको आउँदा मुड स्विङ भइरहेको हुन्छ बेला बेलामा होइन, कतिको बाज्नुहुन्छ दुईजना?
होइन। बाज्ने भइदियो भए त आज यो ठाउँमा हामी हुन्थेनौँ होला होइन।
बाज्ने चाहिँ त्यस्तो हुँदैन, बाज्ने भनेर छुट्टिने तरिकाको बाज्ने होइन कि नर्मली डिस्कस टाइपको परिरहेको छ नि, प्याटपुट हान्ने हुने टाइपको।
डिस्कस
अलिकति चकचके चाहिँ सीता बहिनी अलिकति बढी चकचके छ। लेडिजहरूको स्वभाव पनि त्यस्तै किसिमको हुन्छ नि त, ए काम गर्दा ए मलाई मन पर्दैन, भन्ने टाइपको अलिकति जस खुसी लाग्छ, बहिनी हो,
होइन, त्यस्तै भएको रमाइलो क्या, त्यो सिरियस भएर काम गर्ने भन्दा त होइन।
रमाइलो हो।
अब हाम्रो फिल्डमा त्यो सिरियस भएर सर फाइल यता ल्याइदिनु न भन्ने खालको काम होइन नि त होइन।
होइन,
हामी त जति कुरा गऱ्यो, जति चल्यो जिस्क्यो त्यति कुराहरू आइरहेको छ, माइन्ड एक्टिभ भइरहेको छ। त्यही भएर जति चल्यो जिस्क्यो त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो भएको छ कि भएको छैन? कहिले लेखेर ल्यायो ल्यायो अनि मन परेन, ह्या यो हुँदैन भन्ने टाइपले रिजेक्ट पनि हुन्छ नि कामहरू।
त्यस्तो त भइरहन्छ नि, भएको भइ हो हाम्रो त, अब हुने नै त्यही हो हाम्रो।
त्यस्तो त हुन पनि पर्छ क्या, किनभनेदेखि एउटै कुरा लेखेर ल्यायो भनेदेखि एउटै कुरामा स्टिक भएर पनि त भएन नि, त्यसलाई फन्नी बनाउन सकिन्छ भनेदेखि त्यसलाई फाल्न पनि तयार हुनुपर्छ, चेन्ज पनि गर्नुपर्छ, त्यस्तो भइरहेको हुन्छ।
टिस्यु छैन दाइ त बग्न लाग्नुभयो,
मलाई त म त बग्न लाग्यो भने के भएको यस्तो, यो काठमाडौँमा
मैले पनि त्यही
दाइ एकदम हट भयो दाइ।
कति गर्मी।
काम गर्दै जाँदाखेरि हुन्छ नि मान्छेहरू कन्सन्ट्रेट नगर्ने कि आफू पनि डिस्ट्र्याक्ट हुने अर्कोलाई पनि डिस्ट्र्याक्ट गर्ने काम चाहिँ कसले गर्छ धेरै जस्तो टिममै भनौँ न, ओभरअल टिममा उहाँहरू नहुँदा पनि कुरा गर्दा मजा आउँछ नि त उहाँहरूको बारेमा।
त्यस्तो चाहिँ यस्तै पसिनाहरूले हुन्छ, बिच बिचमा पसिना आइदिने, पुस्न पर्ने गर्दाखेरि ए मलाई कति गर्मी भयो यार, म त बस्न सक्दिनँ, औडा भयो भन्ने। मलाई दोलखा भीमशिलाभन्दा बढी पसिना आउँछ कि देशमा फेरि कुनै ठुलै घटना घट्न लाग्छ जस्तो छ।
टचवुड।
तपाईँहरू तिनजनामा काममा अलिकति तपाईँको त पसिनाको पार्ट त छँदैछ कि अरू पनि
काममा त्यस्तो छैन,
काममा छिरिसकेपछि त छैन, तिनजनै त्यो कन्सन्ट्रेट नभए नि तिनजनै फोकस भइरहेको हुन्छ क्या, ए यो भएन त्यो भएन।
कन्सन्ट्रेट नगरे पनि डिस्टर्ब गर्ने चाहिँ हुँदैन,
हुँदैन।
हुँदैन, त्यस्तो केही पनि हुँदैन,
सबसे कन्सन्ट्रेट नगर्ने पनि हुन्छ जस्तो लाग्छ, त्यही नै डिस्टर्ब चाहिँ गर्दैन।
डिस्टर्ब चाहिँ गर्नुहुन्न। केटी मान्छेसँग काम गर्न खासै सहज हुँदैन भन्छन् क्या, मलाई पनि अफिसमा अलिकति हुँदैन भन्ने टाइपको कुराहरू हुन्छ होइन, कतिको सहज हुँदो रहेछ केटी मान्छेसँग काम गर्न?
दुईजना केटी एउटा केटा भएर चाहिँ गाह्रै हुन्थ्यो होला। दुईजना केटा एकजना केटी छौँ, सजिलो छ, केही फरक पर्दैन।
तपाईँलाई कतिको, उहाँहरू त भनिहाल्नु भयो नि त दुईजना केटी भए चाहिँ हुँदैन थियो भनेर, तपाईँलाई चाहिँ कतिको हुन्छ केटाहरू दुईजना?
मलाई त फरकै पर्दैन, मान्छेहरूले केटा केटी फरक गर्छन् होइन, अब कामको कुरा हो, काममा चाहिँ अब फोकस भएपछि त फरकै पर्दैन रहेछ। अब त्यही पनि अब दाइ भन्छु भाइ भन्छु, दुईजना दाजुभाइ जस्तो बाजी बाजी यो भएन उयो हुँदैन भन्यो, अनि त्यही फ्यामिली नै जस्तो छ।
दाइ भाइ साइडमा होइन, बिचमा आफू बोस भएर हो कि क्या
हो बस त होइन।
हो, बहिनी हो, कान्छी बहिनी, म त बहिनी नै भन्छु।
होइन भन्नुहुन्छ। अब कुरा गर्दै जाँदाखेरि अलिकति भनौँ न आफ्नो व्यक्तिगत कुराहरू पनि आउँछ क्या, रिलेसनमा हुनुहुन्छ?
हजुर हजुर, रिलेसनमा छु आफ्नै बुढीसँग।
यो क्वेसन उता
म पनि छु रिलेसनमा फ्यामिलीसँग।
यो अब तपाईँ पनि त्यही भन्नुहुन्छ, अफकोर्स म मेरो आमासँग भन्नुहुन्छ होइन, त्यस्तो भएन कि त्यो रिलेसन त सबैजना हुन्छ, अलिकति मैले भन्न खोजेको वाला रिलेसन बुझ्नु भयो होला।
मेरो पनि त्यही हो हजुर।
त्यो रिलेसनमा यदि कोही बस्न चाहन्छ भनेदेखि उहाँहरू बस्नुभयो हुन्छ, मलाई आपत्ति छैन।
तपाईँको त्यस्तो केही?
मेरो ठिकै छ, अरू केही छैन, सुनाउन लायक केही छैन। रिलेसनसिपमा ब्याक लाग्यो मेरो।
किन तपाईँले ब्याग लाउनु भएको कि अहिलेलाई चाहिँ ब्यागमै राखौँ भन्नुभएको के हो त्यस्तो?
अब खै त्यो क्लासै भएको छैन।
मलाई चाहिँ ब्याग लगाएर चाहिँ मैले फर्म पनि भरेको छैन अहिलेसम्म।
त्यस्तो मौका नपाएर कि अब त धेरै फ्यानहरू भइसक्नु भयो नि त तपाईँहरूको त होइन, कतिको आउँछ हुन्छ नि तपाईँ मनपर्छ यो त्यो टाइपको म्यासेजहरू आइराख्ने?
होइन, उहाँहरूले काम मन पराएर मेसेज गर्नुभयो भने त हामीले त्यो ओहो यो मनपर्छ ऊ मनपर्छ भनेर त्यसरी लिन थाल्यो भने त उहाँहरूले हाम्रो काम मन पराइदिने हो होइन।
राष्ट्रिय दिदी भने अनि दिदी I am your crush भनेपछि कसरी हुन्छ त्यो?
पीडा हो यो। अब चाहिँ कसैले पनि दिदी I am your crush भनेर चाहिँ नपठाउनु, कि भने I am your crush मात्र होइन, होइन भने दिदी
दिदी मात्रै हो।
हो, हाम्रो कामलाई मन पराएको हो, हामीलाई मन पराएको होइन।
त्यो गरिदिनु।
ए I am your crush होइन, you are my crush. I am your crush त मलाई कसरी थाहा हुन्छ?
यो पहिला पहिला यो रिपोर्टर्स क्लब अन्ततिरको इन्टरभ्यूहरूमा बिच बिचमा ऋषि धमला आइरहनुहुन्थ्यो नि, अहिले चाहिँ बिच बिचमा मेरो पसिनाले डिस्टर्ब गरेँ क्या मलाई, पसिना आएको आइ आएको आइ गर्ने।
बगाउला।
धन्न केही छैन, दुईजनालाई चाहिँ पसिना नआइदियोस्, मलाई आएर केही फरक पर्दैन, फेरि बिचमै होस्ट कहाँबाट चेन्ज भयो भन्ने
रमाइलो छ होइन?
रमाइलो, जिन्दगी रमाइलो।
पछि होस्ट पनि चेन्ज भयो, बिचमा सीता हराएर कसलाई लिएर आयो भनेर।
होइन, मेरो त त्यो मेकअप नगरेको फुटेजहरू नै गइरहेछ, रियाक्ट गर्दाखेरि को भाइ हो त्यो अरे।
अब अलिकति देशको कुरातिर आउँछु, त्यसपछि तपाईँहरूको गिनिज बुककोतिर आउँछु है त, अलिकति रमाइलो गर्नुपर्छ।
ए हुन्छ,
देशको राजनीतिक अवस्था सबैलाई थाहा छँदैछ होइन।
देशको कुरा गरेर रमाइलो कसरी हुन्छ यो?
अब म गर्न लाउँछु, म गर्न लाउँछु होइन।
रुन मन लाग्ने हो।
प्रधानमन्त्री चेन्ज भएको भए कहिलेकाहीँ मन्त्रीमण्डल पनि चेन्ज भएको भए हुन्छ। अहिले भर्खरै भनौँ न हुनुभएको प्रधानमन्त्री शेरबहादुर देउवाको बारेमा अलिकति क्यारिकेचर गर्न लाउँछु है त, अलिकति रोस्ट टाइपले। सुरुवातकोबाट तपाईँबाटै गरौँ।
अरे भाइ भनेर भन्दाखेरिमा चाहिँ अब पाँचौँ पटक प्रधानमन्त्री भएको मान्छे म 10 वर्षमा चाहिँ 10वटा प्रधानमन्त्री चेन्ज भयो हुँदाखेरि पनि देशको हालत एउटै किसिमको छ भनेर भन्दाखेरिमा चाहिँ अब मैले जनतालाई चाहिँ राम्रोसँग चाहिँ राम्रो यो देशलाई राम्रो बनाउँछु भन्दाखेरिमा पनि मान्छेहरू चाहिँ मेरो वरिपरि हुने मान्छेले चाहिँ होइन मलाई चाहिँ यतिको गरिदिनु पर्यो, देश बनाउने भन्दा पनि आफन्तलाई बनाउनुहोस् तपाईँले पहिला सुरुमा भन्दै आउँछन्। त्यो हिसाबमा चाहिँ मैले पहिला सुरु आफन्त बनाउने कि देश बनाउने, ल तपाईँहरू भन्नुहोस् त।
यो के बोल्नु भएको थियो, स्क्रिप्ट दिनु, उहाँहरूले सबटाइटल राखिदिनुहुन्छ
पहिला पहिला मलाई होइन यो इङ्ग्लिस फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दा, हुन त इङ्ग्लिस सानैदेखि त्यति धेरै नपढेको भएर यो इङ्ग्लिस फिल्म हेर्नु र शेरबहादुर देउवाको भाषण सुन्नु उस्तै हुन्थ्यो क्या।
मन्त्रीजी।
अब सबटाइटल राखेर इङ्ग्लिस फिल्म हेऱ्यो होइन, सबटाइटल हेर्ने कि फिल्म हेर्ने हुन्थ्यो क्या। सबटाइटल हेऱ्यो फिल्म छुट्ने, फिल्म हेऱ्यो सबटाइटल छुट्ने।
सबटाइटल पढ्दै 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 दादा उता अर्कै सिकाइसकेको हुन्छ नि।
अनि शेरबहादुरको भाषण पनि त्यस्तै भयो,
कहिलेकाहीँ धेरै त्यो सबटाइटल छ भने त पज गरेर सबटाइटल पढ्ने प्ले गर्ने क्या।
भाषण पनि त्यस्तै।
त्यो युज टु नभएर होइन।
अँ
यो चाहिँ नभएर
त्यसरी तपाईँलाई
मलाई त आउँदैन, म त आफ्नै हो।
एउटा रोस्ट हानिदिनुहोस् न त, मन्त्री नेता।
कसलाई के अब?
यस्तो हो क्या, 10 वर्षमा 10वटा प्रधानमन्त्री चेन्ज हुँदाखेरि पनि देशको हालत चाहिँ एउटै छ क्या, कहिले पनि चेन्ज नहुने भयो होइन। उहाँहरूले चाहिँ आफूलाई परिवर्तन गर्दै लानुभयो, देशलाई पनि परिवर्तन गर्नु पऱ्यो क्या। आजको दिनमा पनि तपाईँ गएर त्यो केशर महल अगाडि हेर्नुहुन्छ भने यो सिरियस कुरा हो brother, this is serious talk है,
देश कसरी परिवर्तन हुन्छ दाइ? देश नेपालको नेपालै हुन्छ नि, नेपालको नेपालै हुन्छ।
okay, हस्पिटल जानु, भर्ना भएर बस्नु।
this is serious talk. अब आजकै दिनमा कुरा गर्ने हो भने छ नि त्यो तपाईँको केशर महल अगाडि मान्छेको लाइन हेर्नु त राजधानी बनाउने विदेशीन बाध्य छन् नि। यस्तो कोरोनाको बेलामा समेत छटपटाएर पानी बिनाको माछा जस्तो मान्छेहरू चाहिँ बाहिर, किनभने देशमा त गरी खाने वातावरण छैन। जोसँग पैसा छ ऊ बाँचिरहेछ, जो धनी छ ऊ दिनदिनै धनी हुँदै गइरहेछ, जो गरिब छ ऊ झन् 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 गरिब हुँदै गइरहेछ क्या। देशको हालत चाहिँ अब यो त कोरोना आएको बेलामा भयो, नआउँदाखेरि पनि यस्तै हो नि। हामीले सबैलाई हेरौँ जनआन्दोलनदेखि
धेरै धेरै सिरियस
ल
दाइको कुरा
भयो,
भयो, यो सिरियस भयो, यो
सुन्दाखेरि
रुन मन लागिसक्यो।
पोलिटिकल टक जतिकै भयो होइन, अब त्यतातिर नजाउँ।
होइन इन्टरभ्यू सिद्धिने बित्तिकै माइतीघर पुग्नुहुन्छ, बोल्दै गर्दा हिँड्नुहोस् हामी देश परिवर्तन गरौँ।
होइन, उहाँले पोलिटिकल कुरा भनिदिनु भयो अनि त्यो मैले पोलिटिकल कुरा नै गरेको नि त।
त्यो डिपमा नजाने।
भनेपछि हरेक मान्छेमा काहीँ न काहीँ त्यो भाव हुँदो रहेछ देशलाई लिएर आफ्नो नेताहरूले नगरिसकेको कुराहरू देख्दै जाँदाखेरि।
हो।
तपाईँहरूलाई
उफ, कस्तो गर्मी हो कि
अहिले त अब जे छ ठिकै छ, अब ठिक त छैन होइन, तर पनि त्यसैमा एड्याप्ट गर्ने बानी परिसक्यो क्या हामीलाई चाहिँ।
हो।
अब जति आवाज उठाने के भने फेसबुकमा स्ट्याटस लेखियो, माइती घरमा गएर नारा जुलुस गरियो, चुनावमा भोट हालियो, यो गरियो, सब थोक गरियो होइन, तर पनि केही भएन। अनि हामी चाहिँ अब
हामी आवाज उठाउँछौँ, उनीहरू डन्डा उठाउँछन्।
जाओस् न यस्तै एउटा रोस्ट जाओस् न अहिलेका।
यत्रो कोरोना महामारी आउँदा पनि होइन हाम्रो नेताहरूले आफ्नै बारेमा मात्र सोचे, आफ्नो देशमा होइन रमाइलो गरे नि त होइन। सायद जनताहरू कोरोना लगाएर मर्नु अगाडि हाँसेर मरुन् भनेर इन्टरटेन गर्दै होला क्या।
अहिले त तपाईँहरूभन्दा पनि अगाडि त केपी बा हुनुहुन्छ नि त फेरि,
केपी बा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अझै पनि हुनुहुन्छ केपी बा,
कमेडीमा
कमेडी
कमेडीमा रोस्ट पनि हालिराख्नुहुन्छ बेला बेलामा होइन मान्छे।
ठिक छ केपी बा, किप it up.
होइन, उहाँको अडियन्स चाहिँ 3 करोड भन्दा नि विश्व नै उहाँको अडियन्स हो होइन। हाम्रो अडियन्स चाहिँ लिमिटेड, युट्युब जसले हेर्नुहुन्छ त्यति हो, उहाँ चाहिँ विश्व नै उहाँको अडियन्स भएको भएर अलिकति
हाम्रो इन्सपिरेसनको सोर्स हो केपी बा।
अझै इङ्ग्लिसमा पनि भाषण दिने भइरहेको त उहाँको फ्यानहरू धेरै हुन्थ्यो होला होइन। नेपालीमा मात्रै भएर सीमित 3 करोडमा मात्रै छ। अब हामी त शान्ति नै हो।
सजेसन केपी बालाई?
केपी बालाई सजेसन भनेको हल्का अब इङ्ग्लिस पनि इम्प्रुभ गर्नुहोस्, तपाईँको भाषण हेरेर उता वाइडेन हाँस्छ, यतापट्टि मोदी पनि हाँस्छन् सबटाइटल राखेर, अनि इन्टरनेसनल मार्केटमै बिक्छ। अब के गर्ने त होइन, प्रधानमन्त्री पद फुस्के पनि कमेडी त छोड्नु भएन नि त।
त्यो पनि हो। आफू कमेडी गर्नुहोस्, देशलाई नै कमेडी नबनाइदिनु होला। धन्यवाद।
नबनाइदिनुहोस् हो, एकदम दामी।
अब अलिकति गिनिज बुकको कुरा गरौँ।
हजुर
तपाईँहरूले गिनिज बुकमा नाम राख्न सफल पनि हुनुभयो,
हजुर।
हजुर
यो कन्सेप्ट चाहिँ कसरी आयो त्यति माथि पुगेर भनौँ न होइन? यो हामीभन्दा त धेरै एडभान्स छ नि त वर्ल्ड वाइड हेर्दै जाँदा, कमेडी स्ट्यान्डअप कमेडियनको हिसाबले, ब्याटलको हिसाबले, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हेर्दै जाँदा त, अनि तपाईँहरूले चाहिँ सडनली यो सेक्टरमा नाम राख्न सफल भनेको एउटा आफैमा पनि यो इन्सपिरेसन हो।
हजुर,
कसरी भयो यो चाहिँ स्टार्ट?
नेपग्याजमले चाहिँ जहिले पनि एकदम फरक किसिमको चाहिँ कार्यक्रमहरू गर्न खोज्ने क्या। अब स्ट्यान्डअप कमेडीमा पनि भनौँ, हामीले राष्ट्रिय सभादेखि लिएर हामीले चाहिँ नेपालको सबैभन्दा ठुलो प्रज्ञा प्रतिष्ठानमा पनि कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले बाहिर विदेशमा गएर पनि अब नेपालीले चाहिँ नेपाली स्ट्यान्डअप कमेडीले विदेशमा गएर गर्ने पहिलो सो भनेर हामीले विदेश पनि अप्लाई गरेका थियौँ, तर कोभिडको कारणले गर्दाखेरि त्यो सम्भव भएन भिसा पाउनको लागि। र पछि अब के गर्ने त, केही एक्स्ट्रा त गर्नु पऱ्यो भनेपछि हामीले चाहिँ 2018मा नै एउटा चाहिँ वर्ल्ड रेकर्ड बनाउने चाहिँ प्रोग्राम प्लान त्यति बेला बनाएको थियौँ। अनि बिचमा अब यो कोरोना सोरोना आइदियो, अब अलिकति कार्यक्रम पछाडि सर्यो र अनि 2020 यो 21तिर आइसकेपछि हामीले चाहिँ अब वर्ल्ड रेकर्ड बनाउनुपर्छ, केही नयाँ गर्नुपर्छ कमेडीको सेक्टरमा भनेर हामीले छलफल गरेर अब अगाडि बढाउनु त भन्दाखेरि त्योभन्दा अगाडि नै एकजना इटालीको नागरिक पाउलो फ्रान्सेसिनी भन्नेले आएर चाहिँ आधार शिविर, स्पेलिङ पनि भनौँला होइन, त्यो उहाँले आएर आधार शिविरमा बेस क्याम्पमा चाहिँ 5300 कतिमा होइन
स्पेलिङ नै भनिदिनु न। उहाँले 5200मा गर्नुभयो।
5270मा उहाँले गर्नुभएको रहेछ। उहाँले भन्दा 32 मिटर माथि गएर हामीले चाहिँ कालापत्थरमा रेकर्ड राखेको हो, उहाँको रेकर्ड ब्रेक गरेको हामीले।
कतिको सहज हुँदो रहेछ त्यो गर्दै जाँदाखेरि, किन भन्दाखेरि त्यहाँ पुगेर फेरि ब्याटल गर्दा होइन, यो सबै कुराहरू बोलिराख्नुपर्ने कुरा हो नि त। अब त्यतिखेरको वेदरले सबै कुराले साथ दिँदैन नि त, कतिको सहज हुँदो रहेछ त्यहाँ चाहिँ?
सहज त अब हामीलाई 30 मिनट बोल्नु थियो एकजनालाई, अब अन्ततिर हो भने त हामीले त मजाले बोलिरहेकै हो, हामीले लाइभ सोमा 30 मिनटको कार्यक्रम हामीले गरिरहेको थियौँ। तर अब त्यो हाई अल्टिट्युडमा चाहिँ हामीलाई सुरुमा चाहिँ डर थियो त्यहाँ गएर बोल्न नसकिने हो कि भनेर, किनभने धेरै मान्छेले भनी पनि रहेको थियो त्यो हाई अल्टिट्युडमा त्यति बेरसम्म बोल्न चाहिँ गाह्रै हुन्छ, अक्सिजनको लेभल चाहिँ कम हुन्छ भनेर भन्नुभएको थियो। अनि होइन हामी चाहिँ जसरी पनि गर्ने हो, अब आँटिसकेपछि मजाले सकिन्छ भनेर हिम्मत गरेर गएको थियौँ। अब सकिएन भने अक्सिजन मास्क लगाएर बोल्ने अप्सन हामीसँग थियो, गिनिजले त्यो क्राइटेरिया मिट गर्नुपर्छ भनेर त्यो गाइडलाइन पनि फलो गर्न सकिन्छ भनेर भनेको थियो। तर त्यहाँ पुगिसकेपछि त्यस्तो फिल भएन, किनभने हामीलाई त जसरी नै गर्नु थियो नि त, भित्रैदेखि you can do it भनेर चाहिँ पावर आएको थियो क्या। अनि त्यसपछि हामीसँग त पुरै नेपालीहरूको ऊ थियो नि त, अक्सिजन थियो, उहाँहरूको हिम्मत उहाँहरूको माया नै हाम्रो लागि अक्सिजन भइदियो क्या त्यहाँ पुगेपछि। है मजाले सक्यौँ, बोल्दै गएपछि त 30 मिनट होइन 35-40 पुगेको त पत्तै भएन भने जस्तै भइगयो नि।
तपाईँको के एक्सपिरियन्स सुनाइदिनु न त्यहाँ?
मेरो त त्यस्तै रमाइलै थियो। जो अब एक त सगरमाथा जान पाउनु नै आफैमा एउटा त्यत्तिकै रमाइलो लागिरहेको थियो क्या मलाई होइन। त्यसमाथि पनि किन जान्ला भन्दाखेरि वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नको लागि, त्यो माथि पनि कसरी जानु हेलिकप्टर चढेर।
फर्स्ट टाइम थियो हेलिकप्टर?
मलाई त हजुर हेलिकप्टर चढेकै त मेरो थर्ड फोर्थ टाइम हो, तर त्यो हेलिकप्टरमा चढेर उडेको चाहिँ पहिलोचोटि हो। म पहिला अब तपाईँहरूलाई भन्दाखेरि गफ हाने जस्तो लाग्ला, दिनकै इन्टरनेसनल फ्लाइट चढ्ने मान्छे थिएँ म केही वर्ष अगाडि होइन। एयरपोर्टमा काम गर्थेँ, प्लेनसम्म चढेँ, पाइलटलाई फाइल बुझाएर ओर्लियो होइन, उड्न चाहिँ पाइएन क्या। अनि हेलिकप्टरमा त्यो मलाई त सबै कुराले त एक्साइटमेन्ट फिल भइरहेको थियो क्या। एक त अब त्यो भनौँ न सगरमाथा जाँदैछु, त्यहाँमाथि वर्ल्ड रेकर्ड राख्नलाई, त्यहाँमाथि हेलिकप्टर चढेर म त घरमा बोलेँ मम्मी म एकछिन सगरमाथा पुगेर आउँछु फोन गरेर अनि हजुर
अनि त्यतिखेर पनि रोस्ट गर्यो कि छोराले कमेडी गर्यो कि भन्ने सोच्नुभयो कि पहिले नै थाहा थियो?
होइन त्यो त मम्मीलाई नर्मल नै हो। म मम्मीलाई मम्मी म एकछिन पोखरासम्म गएर आउँछु भोलि भन्नु।
मम्मी नै टुवाके सगरमाथा एकछिन, मम्मी एकछिनै हेलिकप्टर लिएर जानु लाग्यो।
मलाई त्यो सबै कुराले ऊर्जा मिलिरहेको थियो क्या। हुन त म यसै पनि त्यो खासै केही कुरा पनि कहिले त्यस्तो त्यो तनाव लिने प्रेसर लिने गर्दिनँ। त्यहाँ गइसकेपछि त अब जसरी पनि गर्नै पर्ने थियो क्या। गएपछि अब एटेम्प्ट गर्न गएको छ, त्यो समयमा भएन भने फेरि रिएटेम्प्ट गर्नुलाई त फेरि सुरुदेखि नै गर्नुपर्छ सबै चिज। त्यो भएको भएर त्यहाँ गएर चाहिँ म जसरी पनि गर्छु भन्ने नै थियो र गरेँ पनि। त्यो तनाव केही पनि लिइनँ क्या, जाने गर्ने आउने जसरी पनि सकिन्छ भन्ने हिसाबले गएपछि चाहिँ त्यो मनमा अगाडिदेखि नै डर भयो, ला सकिन्छ कि सकिँदैन भनेर त्यो डाउट हुने बित्तिकै होइन त्यहाँनिर कुराहरू अलिकति बाँडिन थाल्छ क्या होइन।
हो हो
जस्तै अब त्यो पेनाल्टी हान्दाखेरि म जसरी पनि गोलै हान्छु भन्ने मेन्टालिटी भयो भने त्यो कन्फिडेन्स पनि त्यस्तै हुन्छ होइन। गोल होला कि आउट होला कि पोलतिर लाग्ला कि भन्यो भने त्यो आफैमा चाहिँ अलिकति मेन्टल्ली कमजोर हुन्छ जस्तो लाग्छ मान्छे। त्यही भएर म चाहिँ एकदम जाने गर्ने आउने जसरी भए पनि भन्ने मेन्टालिटीकै भएको भएर।
त्यो पहिले नै स्क्रिप्ट लेख्नु भएको थियो सबै, पहिले नै प्रिपेयर थियो त्यस्तो भइसक्यो?
हजुर हजुर, पहिला नै प्रिपेयर भएर बसेको, स्क्रिप्ट त पहिला लेख्नु परिहाल्यो नि, पहिल्यै लेखेँ।
जस्तो हुन्छ नि फेरि अन the spot नै गर्नुपर्ने सिचुएसनहरू त्यस्तो त केही पनि थिएन। कतिको एप्रिसिएट गर्नुभयो सबैजनाले त्यसपछि? अफकोर्स अब एउटा गिनिज बुकमा नाम लेखिसकेपछि त सबै नेपालीले गर्व गर्नुपर्ने कुरै थियो नि।
हजुर
त्यसपछि पनि हुन्छ नि त फ्यामिलीबाट पनि साथीहरूबाट पनि, तपाईँहरूमा त बोल्दा पनि एकअर्कालाई रोस्ट हानी हानी बोल्ने सिस्टमहरू हुन्छ होला, हामी जसरी सिधै बोल्ने सिस्टम हुँदैन होला नि त अफकोर्स होइन, त्यो माहौलै त्यस्तै भएर। अनि कतिको साथीहरूबाट कतिको पाउनुभयो त्यो
अब अरूले नाम राखिरहेको देखिरहेको होइन, आफ्नै साथीले नाम राख्दाखेरि त अब साथीभाइ इष्टमित्र छरछिमेक आफन्त देश नै खुसी भयो नि।
सबले मेरो हो भन्ने भएन?
सबलाई मेरो हो, ओहो नेपालीले राख्यो भन्ने भयो नि त। अब नेपालीले राख्यो, नेपालीले नेपाललाई चिनायो पनि भयो होइन।
हामीले चाहिँ स्ट्यान्डअप मात्रै होइन, नेपाललाई पनि त चिनायौँ, नेपाली कला संस्कृतिलाई चिनायौँ, नेपालको ठाउँलाई चिनायौँ, सबै चिज। अब त्यो वेबसाइटमा गएर हेर्दाखेरि अब कसैको रेकर्ड पहिला विदेशीको रेकर्ड ब्रेक भएर नेपालीको देख्न पाउँदाखेरि एउटा भनौँ न अर्कै किसिमको अनुभव हुन्छ नि त, छुट्टै किसिमको।
अब अलिकति रमेश अङ्कलको छोरा भनेर एकदमै चर्चित पात्र भनौँ न, अहिले त तपाईँको ओरिजिनल नाम भन्दा पनि त्यही नै आइरहेको छ बारम्बार।
हजुर
अब चेन्ज भएको छ कि छैन त्यो? अब गिनिज बुकमा नाम लेखाइसकेपछि अझै पनि रमेश अङ्कलकै छोरा भनेर जिस्काउनुहुन्छ साथीहरू कि अरू केही?
होइन, त्यो रमेश अङ्कलको छोरो भनेर जिस्काउने भन्दा पनि नाम हो होइन, भनिराख्नुहुन्छ। जाँदाखेरि एक्लै गएको हो कि रमेश अङ्कलको छोरो पनि सँगै थिए यताउता भनेर होइन। बाटोतिर मान्छेहरूलाई नामै थाहा हुँदैन क्या। लेखमणि त्रिताल त्यो लास्टै गाह्रो, मलाई नै याद गर्नलाई 2 वर्ष लाग्यो होइन। एलकेजी पुगेपछि मात्र आफ्नो नाम याद भयो
म युकेजीलाई त झन् गाह्रो छ उसको नाम याद गर्न।
होइन, लेखमणि त्रिताल भनेर। अनि धेरै जसोले रमेश अङ्कलको छोरै भनेर चिन्नुहुन्छ। ठ्याक्क लेखमणि भन्यो भने दिमागमा खासै आइहाल्दैन क्या। जस्तै अब सीताराम कटेलजीलाई धुर्मुस भनेर चिने जस्तो सीताराम कटेल भन्यो भने एकछिन कन्फ्युज हुन्छ, कसको कुरा गऱ्यो भनेर, धुर्मुस भन्यो भने ट्याक्क हुन्छ नि, त्यस्तै पहिचान भएको छ। जे होस् अब यो चाहिँ अब ट्यागै लागिसक्यो, एउटा पहिचानै भएको छ। त्यही भएर मान्छेहरूले चाहिँ जेसुकै गरौँ जे गरे पनि यो नाम चाहिँ रहिरहन्छ
त्यो नाम रहन्छ नै रहन्छ। अहिले यति बेला चाहिँ भनौँ न यो कमेडी गर्ने सेक्टरका मान्छेहरू अलिकति काहीँ न काहीँ बदनाम भएको पनि सुनिन्छ क्या, आफ्नो रोस्ट आफै पनि गर्ने अनि त्यो बदनाम तरिकाले होइन, या अरू अरू कुरामा धेरै इन्भल्भ भएको त्यस्तो पनि देखिन्छ नि। त्यो देख्दै जाँदाखेरि काहीँ न काहीँ यो सेक्टरलाई अलिकति ह्याम्पर गरेको हो कि जस्तो महसुस हुन्छ कि हुँदैन, के हुन्छ?
अब त्यो शैली आफआफ्नो गर्ने शैली फरक किसिमको हुन्छ। अब कसैलाई अलिकति त्यस्तै किसिमको कन्टेन्ट क्रिन्जी, डबल मिनिङ अथवा अन्य किसिमले भनौँ न, अलिकति हामीले गरिरहेको भन्दा फरक किसिमले नै उहाँहरूले चाहिँ म होइन यही किसिमले इन्टरटेन गराउँछु भनेर लागिरहनु भएको छ भनेदेखि अब उहाँहरूलाई त्यो हिसाबले जाँदाखेरि ठिक लागेको छ भने त्यो ठिकै हो उहाँहरूको हिसाबमा। अब त्यसमा त के भन्ने, म न्युट्रलै छु।
होइन। यो कुरामा चाहिँ अब मलाई के लाग्छ भने जेमा पनि राम्रो नराम्रो भइहाल्छ होइन। अब हजुरहरूकै अन्तर्वार्ता पनि हजुरहरूले एकदम राम्रो तरिकाको लिनुहुन्छ, कसको बुढी पहिला गयो होइन, छिमेकीले मुख खोल्यो कि खोलेन भनेर जानु हुँदैन नि त। छन त त्यो पाटो पनि त्यसरी इन्टरभ्यू लिने मान्छेहरू पनि थुप्रो हुनुहुन्छ नि त होइन। त्यही भएर अब त्यो दुइटै पाटो हुन्छ होइन।
ब्यालेन्स।
अब त्यो कुरालाई तपाईँहरूले ब्यालेन्स गरिदिइराख्नु भएको छ, अर्को कुरालाई हामीले ब्यालेन्स गर्न खोजिरहेका छौँ। यो चाहिँ त्यसरी नै प्यारलली यो सधैँ नै गइरहन्छ जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ। खासै टिक्दैन नि त, सबै बाहिर बाहिर।
सबै बाहिर बाहिर होइन। अब अलिकति कस्तो माहौल नै अलिक बोरिङ बोरिङ टाइपको भयो। अब बिचमा केटी, साइड साइडमा दुईजना केटा। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि केटा भर्सेस केटी भए भओस् न त अलिकति ऱ्याप ब्याटल यो अलिकति मजा हुन्छ होइन, दुईजना केटा एकजना केटी मात्रै। म तपाईँलाई चेयरअप गर्छु नआए पनि होइन, अलिकति ब्याटल गरौँ न त है, फरक तरिकाले, अलिक रमाइलो, अलिक लामो पनि।
एक लड़की दो लड़कों पे भारी भन्न चाहिँ के हो? ल केटा हो सुरु गर ल।
सुन सीता, तिमी हो मेरो बहिनी, म खान्छु खाली राम्रो राम्रो चिज, खान्न कहिले पनि खैनी।
खै नि।
दादालाई नमस्कार गरिदेऊ न बहिनी। मिलेन
मिलेन,
ठाउँको
यो this is miss Sita, यस्तोसँग ब्याटल गर्नु परेको छ यार, भयो जिन्दगी रमिता। ल ल लेडिज फर्स्ट, जाओस् जाओस्।
म लेडिज होइन नि, त्यस्तो नभन्नु, तपाईँको व्याकरण मिलेन,
ल
व्याकरण मिलेन, ऱ्याप ब्याटल पनि मिल्दैन। अब ऱ्याप ब्याटल अब अर्कोचोटि युट्युब च्यानलमै आउँछ, त्यहीँ
व्याकरण मिल्दैन।
ल
हेर्नुपर्छ।
यो कस्तो हुन्छ भने नि, जाओस् न भन्ने बित्तिकै जाँदैन क्या।
इन्स्ट्यान्ट दिमागमै आउँदैन क्या, त्यो भएपछि ब्ल्याङ्क भइदिन्छ।
हो साँच्चीकै नै त्यस्तो हुन्छ क्या, जाओस् न भन्दै भने होइन त्यो आउँदै हुँदै हुँदैन क्या।
अब
एकैचोटि मैले तपाईँलाई आउट थ्योरम गरिदिन्न भनेर दिए जस्तो भयो क्या म्याथको क्या, त्यो ब्ल्याङ्क भइदिन्छ।
कुरा गर्दै जाँदाखेरि अलिकति पारिवारिक कुरा पनि गरौँ न होइन,
हुन्छ,
हस्,
त्यो अहिलेको भनेको कुरा के होइन, बाटोमा पार्लरको दिदी भेट्ने बित्तिकै त्यही बाटोमै सुतेर दिदी थ्रेडिङ गरिदिनु न भनेको थियो
कोबाट सुरु
थ्रेडिङ गरिदिनु न भने जस्तै दामी।
कि।
अलिकति अब पारिवारिक कुरा
बाटोमै डक्टर भेटेर मेरो अपरेसन गरिदिनु न, यहाँनिर यही घाउ भएको छ भने जस्तै हो, त्यो पनि हो।
पहिले नै भन्नुपर्दो रहेछ तपाईँहरूलाई यो बारेमा चाहिँ गर्ने भनेर तपाईँहरू सोचिराख्नु ल, म लास्टमा पनि।
किनभने हाम्रो विधा होइन नि त ऱ्याप त, हामी ऱ्यापर होइन, हामीले त यो नयाँ प्रयास गरे हो, कति दिन समय लगाएर
होइन,
ल तपाईँहरू एउटा एउटा सोची चाहिँ राख्नु ल, मैले अलिक अगाडि नै समय दिएँ तपाईँहरूलाई अलिकति कमेडी गरिदिनलाई चाहिँ।
प्र्याक्टिस गरेर।
अब कस कसले के के गर्ने आफ्नो आफ्नो यसो तपाईँहरूले अलरेडी गरिसकेको गर्दा पनि हुन्छ।
हुन्छ,
अब अलिकति पारिवारिक कुरामा जोड दिउँ है, तपाईँ विवाहित हुनुहुन्छ होइन?
ओके, हजुर, एकदम
एकदम विवाहित, एकदम विवाहित।
एकदम विवाहित। विवाहित मात्रै होइन, यो विवाह गरेको 1-2 महिना भयो भने चाहिँ विवाहित हो। अब म 5 वर्ष भइसक्यो एकदम विवाहित के।
जब जबरजस्ती गर्नुभयो या मन लाएर गर्नुभयो?
होइन, जबरजस्ती गरे भए त आज म जेलमा हुन्थेँ नि।
लभ म्यारिज हो दाइको।
जबरजस्ती कसरी हुनसक्छ, यो त सहमतिमै भएको हो।
होइन, पारिवारिक जबरजस्ती हुन्छ नि, अनि त्यो भएर भन्न खोजेको।
होइन,
यही केटीसँग बिहे गर टाइपको त्यस्तो
त्यो होइन, मेरो लभ म्यारिज हो। आफैले छानेर मन पराएर
जन्ती गएर
जन्ती गएर गरेको बिहा, त्योभन्दा बढी नभनौँ।
कस्तो छ परिवारमा सबैजनाले सपोर्ट अफकोर्स गर्नुभएको छ र 5 वर्ष भइसक्यो होइन? रिसाउँदाखेरि चाहिँ कसरी फकाउनुहुन्छ तपाईँ त अब कमेडी गरिरहने मान्छे नि त होइन, रिसाउनु पनि हुन्छ कि हुँदैन?
म प्राय त्यस्तो साह्रो रिसाउने मान्छे होइन, घरमा पनि हँसाइरहेकै हुन्छु बुढीलाई, अब त्यही भएर सम्बन्ध टिकिरहेको छ जस्तो लाग्छ।
ए 5 वर्ष त भयो।
5 वर्ष भयो होइन। खासै रिसाउने टाइपको मान्छे होइन म, एकदमै फन्नी टाइपकै मान्छे हो घरमा पनि, साथीभाइमा।
केही भनिदिनु न बुढीलाई, दुई लाइन जाओस् यहाँबाट यो अन्तर्वार्ता हेर्दाखेरि मेरो लागि पनि केही भनिदिनु भयो भन्ने हुन्छ।
मलाई चाहिँ एकदम
भाउजू नमस्ते।
नमस्ते।
पहिल्यैदेखि नै नमस्कारै गर्छु म मेरो बुढीलाई। मलाई एकदम सपोर्ट गर्ने यो कमेडीको यात्रामा सुरुदेखि नै भनौँ न, एकदम मजाले सपोर्ट गर्ने। अब होइन जसरी पनि गर्नुपर्छ, तिमीले सक्छौ भनेर ऊ आफैले पनि, ऊ मेरो फर्स्ट अडियन्स हो क्या, किनभने घरमा मैले स्क्रिप्ट लेखिसकेपछि सबैभन्दा पहिला उसलाई सुनाउँथेँ अनि ऊ इन्जोय गरेर सुनिदिन्थ्यो क्या। मैले जतिचोटि सुनाउँदाखेरि पनि सुनिदिन्थ्यो अनि उसले कुनै कुनै लाइनहरू चेन्ज गर्नुपर्ने छ भनेदेखि यसमा चाहिँ यस्तो राख्दाखेरि अलिकति फन्नी सुनिन्छ भनेर उसले मलाई हेल्प पनि गर्थ्यो। सबै कुरामा एकदम सपोर्टिभ छ पहिल्यैदेखि। अब सुरु सुरुमा त अलिकति बढी स्ट्रगलै गर्नु परेको थियो मैले पनि, किनभने मेरो अर्को कुनै कामै थिएन कि, खालि म यही फिल्डमा लागिरहेको थिएँ, एक दिन सक्सेस हुन्छ, राम्रै हुन्छ भनेर। त्यो बेलादेखि नै मलाई चाहिँ उसले आफूले काम गरेर पनि मलाई चाहिँ सपोर्ट गरिरहेको थियो। म अरू साइड वर्कहरू गर्थिनँ, त्यसको लागि चाहिँ म एकदमै एप्रिसिएट गर्न चाहन्छु मेरो बुढीलाई। र आगामी दिनमा पनि मलाई चाहिँ तिमीले जसरी अहिले सपोर्ट गरिरहेको छौ त्यसै गरी सपोर्ट गर्छ भन्ने मलाई लागेको छ। Thank you very much.
तपाईँको
पसिना पसिना हो,
मेरो त बुढी छैन।
कोही होला नि अब हिडन पात्रहरू फ्यामिली,
मेरो एकदम मलाई सपोर्ट गर्ने मान्छे भनेको म आफै हो, त्यही भएर म आफूलाई thank you very much भन्न चाहन्छु। त्यो बाहेक मेरो फ्यामिली, अब अरू कुरा छैन, त्यही फ्यामिली।
मेरो पनि फ्यामिलीबाट
त्यस्तो कपी गर्नु नपाउने क्या, कपी भयो धेरै, कपी नगरौँ न।
अँ अँ
मलाई चाहिँ सधैँ हौसला दिनुहुने मेरो दर्शक महानुभावहरू होइन, र त्यसपछि मलाई चाहिँ पैसा दिएर कार्यक्रममा बोलाउनु हुने, कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण
अँ ल
लास्ट पसिना आयो यार।
त्यही नै हो। अब फ्यामिलीको सपोर्ट छँदैछ होइन। सुरु सुरुमा चाहिँ त्यस्तो खासै मैले फ्यामिलीमा पनि भनेको थिइनँ सुरुमा, किनभने प्यासनको रूपमै गरिरहेको थिएँ, अनि म पढाइ पनि थियो, जब पनि थियो। अनि पछि पछि चाहिँ अब त्यो सोहरू भनेको छ, कता कता गइरहेको छ, घरमा चाहिँ जागिर छुट्ला, पढाइ बिग्रेला भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि पछि ड्याडी मम्मीलाई नै कार्यक्रममा बोलाएर टक्क अगाडिपट्टि फ्रन्ट रोको सिटमा राखेर होइन त्यो कार्यक्रमहरू देखाइसकेपछि चाहिँ नि अब लागिसकिस्, जे गरिस् यसैमा गर, राम्रो छ भनेर भन्नुहुन्छ। अनि एकदम सपोर्ट छ मलाई चाहिँ।
त्यतिखेर सडनली अब हुन्छ नि जब भइरहेको जब तपाईँले भनेअनुसार तपाईँ एयरलाइन्समा काम गर्नुहुन्थ्यो होइन, त्यो पाउन मान्छेलाई कति गाह्रो हुन्छ, अनि त्यो जब छोडेर यता लाग्दाखेरि त धेरैजनाले धेरै तरिकाको सजेसनहरू पनि दिन्छ नि त मान्छेले, जागिर नछोडेमा फ्युचर छैन, त्यस्तो के भयो?
हजुर होइन, मलाई त त्यस्तो छैन, बरु त्यो जब पाउनभन्दा गाह्रो चाहिँ होइन यहाँनिर गरेर यो नाम होइन यो ठाउँसम्म आइपुग्न झन् गाह्रो छ जस्तो लाग्छ क्या। किनभने त्यहाँनिर अब नेपालमा त एउटा मात्र इन्टरनेसनल एयरपोर्ट भएको भएर हो होइन, अर्को दुई चारवटा खुलेपछि त त्यो जब एकदम कमनै हुन्छ। एउटा मात्र इन्टरनेसनल एयरपोर्ट भएको भएर चाहिँ ओहो के किन एयरपोर्ट जस्तो भएको हो। अनि घरबाट जे होस् त्यही जागिर छुट्ला, सकेसम्म सरकारी जागिर खा भन्ने टाइप कुराहरू थियो, तर म चाहिँ होइन यही गर्छु भनेर लागिरहेको छु, राम्रो पनि भइरहेछ। एकछिन यहाँ दाइको यो पुस्ता पुस्ता सबै टाँसियो क्या, ए सबै टाँस्यो।
टाँसियो, फेरि टाँसियो, ए के कति धेरै
दाइ त परेवा हुन लागिसक्नु भयो,
लास्ट भइसक्यो यार यो त, पसिनाले यस्तै वाइल्ड पसिना आउँछ क्या।
रुमालै छ होला, रुमाल। कपाल नै बिग्रियो,
त्यतिकै छोडिदिनु।
ल ल ठिक छ।
कपाल नै बिग्रियो दाइ।
मान्छेहरूले सबैको स्ट्रगल भनौँ न, स्ट्रगल गर्दै जाँदाखेरि एउटा न एउटा फेज हुन्छ क्या मान्छेहरूको होइन। आज हामी यहाँ यसरी बसेर अन्तर्वार्ता लिँदैछौँ, त्योभन्दा पछाडिको सिनहरू पनि धेरै छ नि त स्ट्रगल गरेको, म आफै पनि, तपाईँहरूको आफ्नो पनि होइन, सबैजनाको त्यो स्ट्रगलर भनौँ न, स्ट्रगलिङ पिरियडमा, स्ट्रगल गर्दै गर्दाखेरिको पिरियडमा मान्छेहरू सबैजना भनौँ न, दर्शक पनि धेरै यस्तो हुनुहुन्छ होला जो तपाईँहरूको सेक्टरमा लाग्न चाहनुहुन्छ होला होइन, मान्छेहरू काहीँ न काहीँ डिमोटिभेट हुन्छ क्या समाजले, परिवारले होइन, या आफैले पनि गर्दै जाँदाखेरि त्यो माहौलहरू जेनेरेट नहुँदाखेरि सबैजनाको अलिकति स्ट्रगलिङ फेजको कुराहरू पनि सुनौँ न, काहीँ न काहीँ मान्छेहरूलाई इन्सपिरेसन हुन्छ। तपाईँबाटै सुरु गर्छु, कस्तो दिनसम्म भोग्नुभयो भन्ने कुरा पनि हुन्छ नि त होइन।
यो त आजको दिनसम्म आउँदाखेरि त्यस्तो नराम्रो दिन चाहिँ भोग्नु परेको छैन, किनभनेदेखि राम्रै भइरहेको छ।
तर काम गर्दै जाँदाखेरि खुट्टा तान्ने मान्छेहरू चाहिँ हुन्छन् र सपोर्ट गर्ने मान्छेहरू पनि हुन्छन्। नेगेटिभ पोजिटिभ दुइटै पाटो हुन्छ। अब आफूले चाहिँ पोजिटिभ पाटो हेरेर होइन, मैले गर्नुपर्छ, सक्छु म जहिले पनि आफूले आफूलाई नै इम्प्रुभ गर्ने हो कि अरूसँग कम्पेयर गर्ने होइन। मैले चाहिँ कहिले पनि अरूसँग चाहिँ आफूलाई कम्पेयर गर्दिनँ। त्यो मेरो चाहिँ एउटा ह्याबिट चाहिँ राम्रो हो जस्तो लाग्छ। मैले आफूले आफूलाई नै अब म पहिला चाहिँ मैले यसरी गरिरहेको थिएँ होइन, मैले आफै आफ्नै भिडियो हेर्दाखेरि पनि मेरो कन्फिडेन्स लेभल लो भएको हो कि, अलिकति मैले फास्ट बोलेको हो कि, अब अलिकति मैले एक्ट गर्न चाहिँ छुटाएको हो कि भनेर आफ्नो भिडियोबाट नै आफूबाट नै आफूलाई चाहिँ सुधार्दै लैजान्थेँ क्या। त्यो भएर चाहिँ गाह्रो चाहिँ भएको छैन आजको दिनसम्म आइपुग्दाखेरि, त्यस्तो अप्ठ्यारो परेको छैन। र स्ट्रगल त धेरै नै गर्नु पर्यो, किनभने सुरु सुरुमा अब मैले अघि नै पनि भने अरू जब थिएन। म पहिला सुरु म पसल गर्थेँ, पछि पसल पनि छोडिदिएँ, किनभने यसमै म स्ट्यान्डअपमै लाग्छु भनेर। त्यो 2 वर्ष त एकदमै गाह्रो भयो। त्यो गाह्रो भएको पिरियडमा पनि मलाई बुढीले चाहिँ एकदम हेल्प गर्यो, मैले अघि पनि भने। त्यसपछि चाहिँ अब अहिले आइपुग्दा चाहिँ जे होस् राम्रै छ, सर्भाइभ गर्न सक्ने किसिमको भइरहेछ।
तपाईँलाई भनौँ न अब घरभन्दा बाहिर आइसकेर होइन, अब अफकोर्स यहाँ आउनुभयो तर पढ्न आउनुभयो होला या केही गर्नु यही नै फिल्डमा लाग्छु भनेर त आउनु भएन नि त होइन। अनि सडनली यो चिज गर्दै जाँदा काहीँ न काहीँ मान्छेको आफ्नो स्ट्रगल गर्ने पार्ट हुन्छ।
स्ट्रगल त अब यहाँबाट निस्केर गेटमा पुग्ने बित्तिकै स्ट्रगल सुरु हुन्छ। अब गाडी खोज्न गयो, गाडी नपाएर कुर्दा कुर्दै त्यहाँनिर सिटको लागि स्ट्रगल, सबैतिर छ स्ट्रगल। अब त्यही माथि middle class family, lower middle क्लासमा फ्यामिलीमा अब जन्मेको मान्छे होइन, आवश्यकता पुरा हुन्छ, चाहना त पुरा हुँदैन होइन। अब चाहनाहरू हुन्छ, त्यसलाई चाहिँ अब त्यो के भन्ने, त्यसलाई छोडेर अब पढाइतिरै फोकस भएर केही गर्छु भन्दा भन्दै त्यो स्ट्रगल त धेरै हुन्छ नि। अब आफूले कसरी लिग्यो भन्ने कुरा हो। अब बाबा मम्मीहरूले, दाइले अब बुस्ट गरिरहनु भएको छ। स्ट्रगल त्यस्तो धेरै नराम्रो फेजहरू त भोग्नु परेको छैन है, टचवुड। तर त्यस्तो ठुलो त्यस्तो हुन्छ नि अब धेरै के भन्ने मलाई भन्नै आएन।
त्यही कमेडीको यात्रामा चाहिँ अब आजको दिनसम्म छैन, जे होस् राम्रो भएको छ।
छैन।
जबदेखि उसले सुरु गर्यो नि, उसले सुरु गरेदेखि चाहिँ राम्रो भइरहेको छ
तपाईँ त अब
मेरो त्यस्तो छैन स्ट्रगल केही पनि होइन।
स्ट्रगल।
अब किनभने ड्याडी मम्मीले गर्नुभएको स्ट्रगल हुर्काउन बढाउन सबै चिज पुऱ्याउनलाई होइन, म आफैले त्यस्तो केही स्ट्रगल गर्नु परेन। अनि कमेडीकै फिल्डमा गर्ने हो भने चाहिँ अब यो स्ट्रगल चाहिँ सधैँ भइरहेको छ क्या। यो चाहिँ सुरु गरेदेखि नमरुन्जेलसम्मै सधैँ स्ट्रगलै हो होइन। किनभने हामीभन्दा पछि आउनुभएको अथवा हामीलाई हेरेर चाहिँ गर्न सक्ने मान्छेहरूले चाहिँ तिनीहरू इस्ट्याब्लिस भइसक्यो, हामी स्ट्रगल गरिरहेको छौँ भन्ने भन्ठान्नुहुन्छ। हामीले हामीभन्दा माथिको कलाकार हेरेर उहाँहरू इस्ट्याब्लिस भइसक्नुभयो, हामी पो त स्ट्रगलिङ जस्तो छौँ। उहाँहरूले पनि उहाँहरूभन्दा माथिकोलाई हेरेर होइन हामी स्ट्रगलिङ गर्दैछौँ, उहाँहरू पुगिसक्नु भयो भन्ने हुन्छ। त्यो एक लेभलको त अब सधैँ भइ नै रहन्छ होइन। यो भनेको चाहिँ कन्सट्यान्ट स्ट्रगलै हो जस्तो लाग्छ मलाई होइन। किनभने एउटा कन्टेन्ट बनायो, अब अर्को त्यही लेभल मिट गरौँ अथवा सोसाइटीको एक्सपेक्टेसन, घर परिवारको एक्सपेक्टेसन, अडियन्सको एक्सपेक्टेसन सबै मिट गर्नु पऱ्यो आफ्नो त्यही भएर यो स्ट्रगल चाहिँ कन्टिन्यू सधैँ भइरहेको छ जस्तै लाग्छ। यो सधैँ लाइफ भनेकै आफैमा स्ट्रगलै हो एउटा।
फेरि एज अ कमेडियन चाहिँ अलिकति अरूभन्दा बढी नै स्ट्रगल गर्नुपर्ने हुन्छ कि, किनभने सिङ्गरले एउटा गीत गाएर एउटा गीत हिट भइदियो भने 1 वर्ष 2 वर्षसम्म त्यही गीत गाएर देश विदेशमा टुर गरेर गर्न सक्छ भने हाम्रो एउटा कमेडीको भिडियो युट्युबमा आइसकेपछि हामीले त्यो भिडियो भनेर फेरि त्यही जोक भनेर हँसाउन सक्दैनौँ क्या, त्यो मिल्दा पनि मिल्दैन। र अब यो पालिको भिडियो हाम्रो दमदार गएको छ भनेदेखि अर्को पालिको भिडियो पनि हामी त्योभन्दा राम्रो बनाउनु चाहिँ खोज्छौँ, तर क्राइटेरिया चाहिँ मिट भइरहेको हुँदैन, त्योभन्दा राम्रो चाहिँ भइरहेको हुँदैन क्या। कुनै समय राम्रो पनि आइदिन्छ दिमागमा, कुनै समय चाहिँ पहिलाको भन्दा अहिलेको नराम्रो भइदिन्छ क्या, त्यस्तो चाहिँ भइरहेको हुन्छ।
त्यो कम हजुर
अप्स एन्ड डाउन्स आइरहन्छ, कोप अप गर्नु पर्यो।
यो चाहिँ हाम्रो ऊ जस्तै नेपालको नेप्से मार्केट जस्तै क्या, कहिले माथि जाने कहिले तल आउने, कहिले माथि जाने कहिले तल आउने भइरहन्छ। यसमा चाहिँ खासै हाँस उठेन भन्ने पनि प्रतिक्रियाहरू आउँछ। अब त्योभन्दा बढी इम्प्रुभ गरेर लान्छु भन्ने हुन्छ, तर दिमागै फुर्दैन क्या कोही बेलामा। किनभनेदेखि अब हाम्रो देशमा चाहिँ के छ भन्दा सीमित छ के, यो के को बारेमा कन्टेन्ट बनाउनु त हामीले अब जातको बारेमा बनाउनु मिलेन, धर्मको बारेमा बनाउन मिलेन, रङको बारेमा मिलेन, राजनीतिको बारेमा मिलेन, बनाइहाल्यो भने पनि जेन्डरको बारेमा मिलेन।
रङको बारेमा मिलेन, जेन्डरको बारेमा मिलेन, राजनीतिको त हाँस्न नि मन लाग्दैन अब त, के भन्छ अब त्यसमा।
अब राजनीति अब
जता
तपाईँ एकदम फ्रस्ट्रेट, मैले अघिदेखि देखेँ क्या होइन सीताजीलाई राजनीति भन्ने त ह्या छोडिदिनु, ह्या हुँदैन, केही छैन, किन तपाईँलाई एकदम धेरै फ्रस्ट्रेसन भएको जस्तो लाग्यो नि उहाँको?
नहुनु पर्ने कारण के छ त नि? फ्रस्ट्रेसन नहुनु पर्ने कारण राजनीतिमा
तपाईँलाई नेपालको राजनीतिदेखि चित्त बुझ्छ त?
बुझ्छ?
ल भन्नुहोस्
ल भन्नु साथ जनता जान्न चाहन्छ।
बताइदिनुहोस्, क्यामेरामा हेरेर यता हो तपाईँको, बताइदिनुहोस् छ नि आजको दिनमा।
छ नि,
राजनीति खारेज गरिदिनु नि।
होइन, उहाँलाई मन पनि पर्न सक्छ।
तपाईँ हाँसेर टार्न नखोज्नुहोस्, तपाईँ हाँसेर टार्दै हुनुहुन्छ।
किन थाहा छ, उहाँले राजनीतिक इन्टरभ्यू बढी लिइरहनु भएको छ कि आजभोलि।
त्यस्तो होइन, अफकोर्स काहीँ न काहीँ सबैजनालाई नेपालको स्थिति देख्दाखेरि अब भनौँ न हामी जस्तो यङ जेनेरेसन त अफकोर्स
होइन, अलिकति चित्त बुझाउने बाटो पनि छैन क्या, यो नेक्स्ट लेभल भएको छ क्या हरेक कुरामा क्या। बाटोघाटो त्यो यहीँ अस्ति यहाँ अनामनगर यहीँनिर गाडी डुबेन बिच बाटोमा होइन,
हो।
हो,
खोलामा डुब्यो पनि ल अब खोलामा डुब्यो भने बिच बाटोमा गाडी डुब्यो, रिस उठ्दैन त, त्यो देखेरै रिस उठ्छ।
हो, यो माहौल त्यस्तै भएको कारणले फ्रस्ट्रेसन हुनु यङ जेनेरेसन स्वाभाविक पनि हो।
त्यो गाडीवाला मान्छेलाई कस्तो भयो होला।
अब उसलाई अगाडि नै थाहा भए लाइफ ज्याकेट लाएर आउँथ्यो। हेर्नु न त्यो, ल सरकारले बाटो त बनाउनु सकेन, त्यहाँ फलाना ठाउँमा चाहिँ बाढी आएको छ ऊ भन्नु अगाडि नै त्यो सूचना त दिनु सक्छ नि त।
टायरै बोकेर, टायर निकालेर टायर लिएर हिँड्नु नभए होइन,
टायर लिएर उसले एक्स्ट्रा टायर पछाडि राख्थेन, अगाडि राख्थ्यो।
नभए लगाएर हिँड्थ्यो।
त्यो
त्यही भएर चाहिँ तपाईँलाई धेरै नै
मलाई मात्र होइन, दाइहरूले एक्सप्रेस नगरे हो।
सबैलाई हो, तपाईँ जोसुकैलाई सोध्नुहोस् होइन, सबैलाई फ्रस्ट्रेसन चाहिँ एक लेभलको छ क्या।
होइन,
त्यही भएर त अनि अब यहाँ यत्रो त्यही भने यत्रो दुःख गरेर ब्याचलर पढ्नु
मलाई त दुई लेभलको छ।
अब नेताहरूको फ्रस्ट्रेसन अब हाम्रो 1 लेभल 2 लेभल हुन्छ होइन, नेताहरूको फ्रस्ट्रेसन चाहिँ अब उहाँहरूको हुँदैन कि, उहाँहरूको त होटलमा बसेर रेड लेभल यता उता उहाँहरूको लेभलै अर्कै छ।
पऱ्यो होइन।
अब उहाँहरूको स्ट्रगल पनि हुन्छ।
फ्रस्ट्रेसन।
एउटा मान्छे नेता बन्नको लागि चाहिँ कम्तीमा पनि 5 देखि 10 वर्ष, सानो नेता बन्नलाई 5 वर्ष, ठुलो नेता बन्नलाई हेर्नु न, स्कुलमा अब हामी पढ्यौँ होइन, हामीले सर्टिफिकेट लियौँ, पास गऱ्यौँ, हिँड्यौँ, हामीसँगको साथीहरू अझै पनि जुलुस नारा जुलुसमा जाँदैछन्।
हामी सेलिब्रेसन गर्न जाने त्यो रेस्टुरेन्टहरूभन्दा ठुलो रेस्टुरेन्टहरूमा उहाँहरू फ्रस्ट्रेसन पाउन जानुहुन्छ।
होइन, मान्छे नेता बन्नलाई चाहिँ एउटा प्यासेन्स चाहिन्छ जस्तो लाग्छ कि सबैभन्दा धेरै, किनभने ऊ आज पनि सडकमै छ।
अनि
हिजो म +2 पढ्न जाँदाखेरि पनि ऊ सडकमै थियो, अब भोलिको 5 वर्षपछि ऊ सडकबाट उठेर संविधान भवनमा जान पनि सक्छ, तर स्योर त छैन नि उसको त्यो सङ्घर्ष त्यो
होइन, यो माइती घर बानेश्वरतिर आन्दोलन भइराख्नुको कारणै त्यही हो क्या। उहाँ सल्लाहघारी भक्तपुरतिर हुँदैन होइन, अथवा कतै यहाँ धादिङतिर हुँदैन नि त, यो नजिकै हो क्या। यहाँनिर मौका मिल्यो भने छिरिहाल्नलाई भनेर त्यो नोटिस हुनलाई बसिरहने हो क्या, यहाँ नजिक नजिकै हुने चाहिँ हो।
बुझिनँ तर हाँसो लाग्यो।
होइन, भन्न खोजेको क्या, यहाँ त अब नेताहरू हिँडिरहेको छन्, याद हुन्छ नि त कसले चर्को स्वर गरिरहेछ होइन, कसले चाहिँ ढुङ्गा सुङ्गा हानिरहेको हुन्छ, नोटिस हुन्छ नि त।
मलाई यस्तो भोलि मलाई यसले सेलेक्ट गर्छ कि भन्ने हुन्छ नि त, हो यसले चाहिँ राम्रो ढुङ्गा हान्दो
यसले
ए
रहेछ,
यसले राम्रो ढुङ्गा हान्दो रहेछ अनि यहाँ नोटिस हुन्छ नि त माइती घर अनि संविधान सभा अगाडि। अब त्यहाँ धादिङमा गएर जतिसुकै ढुङ्गा हान्यो भने कसले देख्ने त्यहाँनिर होइन, त्यो हो नि त।
कसले
त्यही भएर यो एरियामा चाहिँ अझ धेरै त्यो आन्दोलनहरू हुन्छ क्या, त्यो नोटिस गर्छ, याद गर्छ।
अनि कसले सबैभन्दा धेरै ढुङ्गा बोकेर आएको छ त्यो पनि हेर्छ, यो मेहनती रहेछ
यसले त्यो देशको भार बोक्न सक्छ होइन भन्ने
सक्छ।
यसले मलाई केही हुन दिँदैन, भगी हालिदिन्छ।
यसले देशको भार भन्दा नि यसले जतिसुकै मान्छेले कच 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 गरे पनि यसले सहन सक्ने क्यापासिटी रहेछ योमा भनेर चाहिँ त्यस्तो हुन्छ नि त।
त्यस्तो हुन्छ। अलिकति काहीँ न काहीँ नेपालको दर्शक भनौँ न, बाहिरको च्यानलहरूबाट, बाहिरको कमेडीहरूबाट या अरू चिजबाट पनि अलिक धेरै नै प्रभावित हुनुहुन्छ होइन। अनि त्यसले काहीँ न काहीँ तपाईँहरूमा च्यालेन्जेस पनि बढी छ, कम्पेयर हुन्छ नि त मान्छे। हुन त हामीलाई लाग्छ कम्पेयर गर्नु हुँदैन या हामीले गरिरहेको, तर तपाईँहरूलाई काहीँ न काहीँ कम्पेयर गर्नुहुन्छ भनौँ न। अब बलिउडसँगै कम्पेयर हुन्छ भनौँ न, हलिउडको त अलिक कम नै हुनुहुन्छ दर्शकहरू, बलिउड लेभलको कपिल शर्मा लगायतका जति पनि यो कमेडीहरू छ त्योसँग कम्पेयर हुन्छ तपाईँहरूलाई होइन। त्यो झन् च्यालेन्जेस बढाए जस्तो लाग्छ नि। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ आफूलाई?
यस्तो के यो हामी चाहिँ हामी कम्पिटिटर भन्दा नि हामी पर्फर्मर हो के, अनि हाम्रो फ्री स्टाइल हो के, हामीलाई जस्तो मन लाग्छ त्यही गर्ने हो होइन। अब मन पराउनु पराउनुहुन्छ, मन नपराउनु पराउनुहुन्छ। सबैलाई नमस्कार।
होइन, भएर त कम्पेयर गरे हो नि। जस्तै नेपालमा चिनी बन्दैन, इन्डियामा बन्छ, इन्डियाबाट ल्याएर खान्छौँ हामी, नेपालमा बनायो ओहो नेपालको चिनी चाहिँ अलिकति गुलियो, इन्डियाको चाहिँ अलिकति नगुलियो भन्ने।
क्यापेबल भएर त कम्पिटिसन या कम्पेयर गरे हो नि त।
अनि नगरेको भए कम्पेयरै हुन्थेन क्या, गरेको भएर त कम्पेयर भयो नि।
वाउ।
त्यही
कम्पेयर गरिदिनु पनि राम्रो कुरा हो, तर अब अघि नै मैले भने नि त, कम्पेयर गर्दाखेरि पनि सबै कुरा बुझेर कम्पेयर गरिदिनुपर्छ क्या। इन्डियामा प्रधानमन्त्रीकै बारेमा जोक बनाउँदा प्रधानमन्त्री कहिले पनि रिसाउँदैनन्। अब जातको बारेमा जोक गर्दाखेरि इन्डियाको मान्छे रिसाउँदैनन् होइन, समुदायमै उनीहरूले कति रोस्ट हानिरहेको हुन्छन्। तर हाम्रोमा चाहिँ म एज अ बाहुन भएर मैले बाहुनकै बारेमा भनेँ भने पनि त्यहाँ यो त बाहुन होइन, यो क्रिस्चियनतिर गइसक्यो फेरि
यस्तो कम्पेयर गर्दा पनि उसैसँग कम्पेयर गर्ने कि लाइक चिनी र नुन उस्तै देखिन्छ तर स्वाद त फरक हुन्छ नि।
त्यत्तिकै
फरक हुन्छ।
हो, कम्पेयर गर्दाखेरि लाइक चिनी र मिश्री गर्दा त दामी भयो नि त टेस्ट। अब त्यो अब जोसँग कम्पेयर गर्दा त मिल्दैन नि त।
हो
होइन, यस्तो हो, मलाई चाहिँ उहाँहरूले कम्पेयर चाहिँ गर्न पाउनु पनि पर्छ जस्तो लाग्छ, किनभने ग्लोबल प्लेटफर्म छ होइन, सबैजना युट्युबमै जाने हो होइन, सबै कन्टेन्ट हेर्दाखेरि उहाँहरूले कम्पेयर गर्न पाउनु पक्कै पनि जायज हो।
तर त्यही लेभलको खोजेर चाहिँ होइन, नेपाल बसेर चाहिँ नि अमेरिकाको बाटोसँग कम्पेयर गरेर भएन होइन, नेपाल बसेर इन्डियाको डेभलपमेन्टसँग त्यो कुरामा कम्पेयर गर्नुपर्ने हो क्या।
होइन
यो देश डेभलप भयो, यो हाम्रो भएन भनेर होइन, के अरे बलिउडको फिल्म राम्रो भयो, नेपाली हामी त्यसैमा अड्किरहेको छौँ क्या होइन।
हो हो हामी हो सही हो, ओभरल्याप हो
हामी त्यो चाहिने कुरा चाहिँ त्यति साह्रो कम्पेयर गरिरहेको छैनौँ क्या। कलाकारहरूले चाहिँ होइन, कपिल शर्माले त्यत्रो हँसाउँछ, यहाँकोले हँसाएनन्, हामीलाई कलाकारले हँसाउनु नहँसाउनु भन्दा नि देश विकासकोतिर त्यहाँनिर विकास भयो यहाँ विकास भएन भन्ने टाइपको कम्पेरिजनहरू बढी भयो भने चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्छ। अनि पर्सनली पनि के भन्नुहुन्छ भने मलाई हुन त राम्रै तरिकाले भन्नुहुन्छ, नेपालको कपिल शर्मा बन्नुपर्छ है भन्छ। म नेपालको कपिल शर्मा, म नेपालको लेखमणि त्रितालै भन्छु नि होइन, कपिल शर्मा किन भन्नु म
बन्छु नि।
किन भन्ने?
होइन। हरिवंश जस्तो बन्नुपर्छ भन्नुहुन्छ होइन, हरिवंश जस्तो बन्न म सक्दिनँ क्या, किनभने हरिवंशजी हरिवंशजी नै हो उहाँ होइन। उहाँ जस्तो म बन्न खोजेँ भने म सक्दै सक्दिनँ क्या, म नै बन्नुपर्छ, त्यो हिसाबले चाहिँ उहाँहरूले गर्नुपर्छ
बन्न खोज्यो भने पनि लेखमनी त्रितालै हुँदैन नि।
हुँदैन हो,
होइन,
अनि अर्को कुरा के हो भन्दा कन्टेन्ट मात्रै कम्पेयर गर्ने होइन कि मेन्टालिटी पनि कम्पेयर गर्नुपर्छ, मेन कुरा नै त्यही हो।
त्यही हो।
ओरिजिनालिटी नै रुचाउँछ नि त मान्छे।
काहीँ न काहीँ
होइन, अब यहाँ अरूको चोर्यो अरूको नकल गऱ्यो भने राम्रो हो होइन, किनभने त्यो त पहिल्यै राम्रो भइसकेको चिज अर्कोले नकल गरेर राम्रो भयो नि त होइन। अनि ओरिजिनल चिजहरू आयो भने चाहिँ त्यति मजाले चाहिँ राम्रो रेस्पोन्स नदिने देखाएको छु क्या मैले थुप्रो होइन। कपी नै भयो भने चाहिँ अलिकति पहिले चलिसकेको चिज राम्रो रेस्पोन्स दिने, अनि ओरिजिनालिटी हुँदाखेरि त हरेकचोटि बेस्ट नै हुन्छ भन्ने हुँदैन नि त। अनि त्यो कुराहरूले पनि कम्पेयर गरिदिनुहुन्छ
त्यो आम दर्शकले पनि बुझ्नुपर्ने कुरा, हाम्रो मार्केट कस्तो र बाहिर कस्तो छ भन्ने कुरा।
थोरै। तर पहिलाभन्दा त धेरै बुझ्नु भएको छ साँच्चीकै, पहिलाभन्दा
यहाँ
हो
हेभी चेन्ज भएको।
अहिले चाहिँ
नरो नरो।
यस्तो हुन्छ नि, जस्तो कमेन्टहरू आउँछ क्या, ट्रोलहरू बन्छ बेला बेलामा होइन, उल्टै आफैले रोस्ट हानिराखेका हुन्छ, आफ्नै पनि रोस्ट हानिदिइराखेका हुन्छन् आजभोलि सोसियल मिडियाहरूमा।
हजुर।
त्यसले कतिको फरक पार्छ, कतिको मानसिक भनौँ न, कुनै त राम्रै हुन्छ, इन्जोय गरिन्छ होइन, तर सधैँ राम्रो भन्ने मात्र पनि त हुँदैन, कहिलेकाहीँ त आफूलाई एकदमै नरमाइलो पनि त फिल हुन्छ नि। त्यस्तो कहिले भएको छ, कस्तो महसुस
होइन, यस्तो अब दर्शकले हेरेपछि राम्रो अप्रिसिएसन चाहिँ लिने होइन, नेगेटिभ कमेन्टहरू देखेर चाहिँ निराश हुने भनेर त भएन नि त होइन। अब दर्शकले त जुनसुकै तरिकाले पनि उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ, मन परेन भने परेन होइन, त्यो त हामीले सुधार्नु पर्ने हो।
हो, त्यही भन्नु खोजेको कि मैले।
तर कस्तो भन्दाखेरि त्यो हामीले रेसियो पनि हेर्नुपर्छ क्या होइन। 100जनामा 2जनाले मन नपरायो भनेर चित्त दुखाएर भएन, तर 100जनामा 60जनाले मन पराएन भने चाहिँ पक्कै पनि म आफ्नै कमजोरी हो भनेर त्यसरी चाहिँ लिनुपर्छ।
आफ्नै कमजोरी हो,
अब 100जनामा 4जनाले मन पराएन भनिदियो, जे पाइ त्यही भन्यो भनेर, ए 4जनाले यसो भन्यो भनेर त्यो डिमोटिभेट भयो भने त बाँकी 96जनाले अथवा हुन्छ नि 95जनाले त मन पराइरहेको छन् नि त।
डिमोटिभेट हुनु भएन।
त्यो कुरालाई चाहिँ अब आफूले कसरी लिने हो भन्ने कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो पर्सेप्सन के हुन्छ त्यसमा।
तपाईँलाई?
मेरो पनि त्यही हो, लेखमनीले जे भन्यो त्यही नै हो,
त्यत्रो फरक पर्नु पनि हुँदैन, आफूलाई पार्नु पनि हुँदैन, आफैलाई ह्याम्पर हुने न हो होइन।
हुँदैन।
हजुर,
अब अलिकति मैले अघि तपाईँहरूलाई एउटा भनौँ न क्लास वर्क टाइपको तपाईँहरू सोचिराख्नु होला है भनेको थिएँ नि मैले होइन।
ला क्लास बिर्स्यो नि त म्याम,
आइहाल्यो आइहाल्यो, कापी बिर्सेन घरै।
दाइ घन्टी बजाइदिनु न।
मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, क्लास वर्क तपाईँहरू आफै सम्झिनु होइन। तपाईँहरूले अलरेडी भनौँ न, जस्तै तपाईँलाई जुन तपाईँले गर्दै जानुभयो त्यो चिजले तपाईँ फेमस हुनुभयो या सबैले रुचाउनु भयो, त्यही कुरालाई कन्टिन्यू गर्दा पनि हुन्छ, या नयाँ केही चिज भन्न मन लागेको त्यो आफ्नो कमेडीको पाराले भन्दा पनि हुन्छ। सबैजना मैले क्लास वर्क दिएको थिएँ, अब मेरो टर्न आयो सुन्ने मजाले।
ल अगाडिबाट।
नमस्ते, सलाम वालेकुम, अलिअलि दारी पालेको पुटुस्स भुँडी हालेको। अस्ति मलाई एकजना साथीले सोध्यो बाटोमा हिँड्दै गर्दा, ओइ तेरो कति महिना भयो? मैले भने हेर मुख सम्हालेर बोल, केटी हो साला महिना सैना हुनलाई 4 वर्ष भयो, 4 वर्ष। यो भुँडी लगाइसकेपछि मान्छेको बोलाउने नाममा पनि परिवर्तन हुँदो रहेछ क्या। अब पहिला पहिला घरमा आमाले ए कान्छो यता आइज, पछि भकारी, ओइ भुँडे, ओइ गणेश, अझै कसै कसैले त ओइ भुँडे गणेश रे।
त्यो
यहाँभन्दा नि अझै सुन्न चाहनुहुन्छ तपाईँ?
होइन, म त अझै पनि केही आउँछ कि जस्तो लागिरहेको थियो नि, म सुनिरहेको
अब योभन्दा बढी नबोलौँ सीता बहिनी।
म के भन्ने त, के अरे केटाहरूले होइन, के अरे I like your smile रे, लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब, घन्टी बजा। कोही कोही हुन्छ फेरि I'm so serious about you रे, सिरियस भए हस्पिटल जा, भर्ना भएर बस, एम्बुलेन्स बोलाइदियो। अझ कोही कोही हुन्छ तिम्रो फोन नम्बर देऊ न अरे, फोन नम्बर मात्र किन, 200 ल्यान्सेल एनटिसी दुईवटै सिम लैजा, मलाई केही कामै छैन। होइन कि फोन मात्र गर्छु रे। Bro let me make it clear, phone number पाएपछि गर्ने भने कल हो, फोन नम्बर थिचेर एटिएमबाट पैसा आउँदैन। हाँस्नु पर्ने बेला भयो नि।
तपाईँको टर्न।
अब
मैले घोकेको थिएँ भर्खर भर्खर।
मेरो चाहिँ अब यो कपाल झरेर लास्टै टेन्सन भइरहेछ क्या मान्छेहरू होइन। मान्छेहरूले चाहिँ अब त्यो कपाल झरेको देखेपछि अनेक सजेसनहरू दिन थाल्छन् क्या, अदुवा लगा, लसुन लगा रे, प्याज लगा रे होइन, बल्ल गोलबेडा राखेर लोहोरहरूले थिच्दै अचार बना, तेरो अचार र मेरो उपचार बरु एकैचोटि हुन्छ होइन।
मान्छेहरूको सजेसन पनि अनेक अनेक के त्यो ताल तालको आइरहेको हुन्छ क्या कपाल यो झर्न थालिसकेपछि होइन। तैँले यो टेन्सन धेरै लिएर कपाल झरेको थाहा छ, धेरै टेन्सन लिएर कपाल झरेको भन्छन् क्या, टेन्सन लिएर कपाल झरे होइन, कपाल झरेर चाहिँ टेन्सन भएको कतिलाई बुझाउनु होइन। अनि त्यसपछि यो कपालको चाहिँ अब मैले घरमा बस्दाखेरि चाहिँ होइन, साबुनमा के अरे घरमा नुहाउँदाखेरि चाहिँ मैले स्याम्पूलाई दोष दिइरहेको थिएँ क्या, फिज कमाउन थाल्यो भनेर होइन, तर मेरो कपालै कम भइरहेको रहेछ, त्यही भएर फिज कमाउन थालिरहेको रहेछ होइन। म खासमा डुप्लिकेट स्याम्पू भनेर स्याम्पूलाई दोष दिइरहेको थिएँ होइन। अनि एक दिन म हजामकोमा कपाल काट्न गएपछि त्यो दिन रियलाइज गरेँ क्या मैले होइन, अगाडिबाट हेर्दाखेरि होइन चिटिक्क देखे पनि पछाडिपट्टि चन्द्रमा बनिसकेको रहेछ क्या। घरमा अगाडिपट्टि मात्र ऐना हेर्दा बानी, हजामकोमा त दुईतिर ऐना हुन्छ होइन। यस्तै यस्तै हो। धन्यवाद।
त्यो म चाहिँ कामको सिलसिलामा सुरुमा दुबई गएको थिएँ क्या। अनि दुबई गएको एउटा अरबीले एल्ला हबीबी ताल भने होइन, ओहो यसले त नेपाली स्ट्यान्डअप कमेडी भिडियो हेर्ने गराएर रहेछ भने त्यसको अगाडि गएर that is no एल्ला ताल, that is लेकमनी ताल भने गिर गिर मत करो काम करो पो भन्छ होइन।
मेरो चाहिँ अन्त हजामकोमा गएर ऐना हेरिसकेपछि चाहिँ रियलाइज भयो क्या, अगाडिबाट हेर्दा धोनी देखे पनि पछाडिबाट जोनी भइसकेको रहेछ।
Johnny liver.
जोनी लिभर पनि छ नि त उसँग।
अब हामी अन्तिम अन्तिमतिर छौँ होइन। अब अवश्य पनि धेरै रमाइलो गराउने कोसिस गरेँ, भएन भने पनि तपाईँहरू आफैमा पनि
रमाइलोभन्दा धेरै गर्मी भयो।
अँ, हाई गर्मी गर नि।
हाई गर्मी, हाम्रो नेताहरू भिआइपी नेताहरूको लागि
हाम्रो होस्ट एकदम हट।
होइन,
सुरक्षाकर्मी चाहिँ 2500 सुरक्षाकर्मी कम छ नि त।
गर्मी हाई गर्मी भन्दा नि बाई गर्मी गर्न पायो हुन्थ्यो क्या, कहिले जाडो होला जस्तो भइसक्यो।
अब अब
त्यो फ्रिजभित्र के सिराक राख्ने एक घन्टा जति,
हो भने जाडो
अब
अनि निकालेर ओढेर बस्ने, चिसो भइरहन्छ नि त भिजेर।
त्यो होइन, यतिकै त्यो फ्रिजको ढोका खोल्दै पनि कस्तो मजा आउँछ क्या, त्यो खोलिराख्यो भने चाहिँ चिसो आउँदैन, त्यो खोल्ने बित्तिकै चिसो आउँछ नि त।
अँ हो नि।
अन्त लाउँदै खोल्दै लाउँदै खोल्दै साथीघरकोमा जाँदाखेरि आफ्नो त छैन,
घरमा छैन,
घरमा एसी नै छ,
हाम्रोमा चाहिँ छ, तर दसैँमा मात्र खोल्छ मासु हाल्न।
कार्टुनबाटै फ्रिज निकाल्ने हो, मासु सासु राख्ने, दसैँ सिधै फेरि कार्टुनभित्र।
पसलेको फ्रिज पसलेले खोल्छ के दाइ 2 किलो मासु दिन्न भन्दाखेरि
उहाँहरूको घरमा पसल राखेको छ नि त, अनि दसैँको बेला पसले गाउँ जान्छ, अनि फ्रिज उहाँहरूले राख्नुहुन्छ, अनि पसले फर्किन्छ फेरि पसलमा।
फ्रिजमा हालेर राख्नु।
हाम्रो घरमा पसल छ।
छैन छ।
खै
ल अलिक अब अन्तर्वार्तामै फर्क्यौँ ल, हाम्रो कुरा पर्सनल
ए हामी अन्तर्वार्तामै त छौँ नि।
सक्यो होइन।
हामी एकअर्कामा कन्सन्ट्रेट गऱ्यौँ। अन्तिममा क्यानाडा नेपालमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँहरूको एकदमै तपाईँहरूलाई माया गर्ने दर्शकहरूलाई केही भन्न इच्छा हुन्छ नि त आफूलाई होइन, क्यानाडा नेपाल?
सर्वप्रथम त हामीलाई यसरी बोलाएर हाम्रो कुराहरू राखिदिने मौका दिनुभएकोमा तपाईँहरू इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। र यो भिडियो अन्तिमसम्म हेरेर बसिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। क्यानाडा नेपाललाई पनि माया गरिदिनुहोस्, हामीलाई पनि यसरी नै माया गरिदिइराख्नुहोस्। स्टे होम, स्टे सेफ। धन्यवाद। जय नेपाल।
त्यही हो, Copy paste.
कपी पेस्ट।
सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई यहाँ बोलाएर इन्टरभ्यू दिने यो मौका दिनुभयो र क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आगामी दिनहरूमा पनि हामीले राम्रो राम्रो कामहरू गर्दै जान्छौँ। अब हामीलाई त राम्रो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, कमेन्ट गर्न नबिर्सिनु। हामीले चाहिँ नयाँ नयाँ केही चिजहरू गर्ने प्लानमा छौँ अझै पनि। सो तपाईँहरूले रुचाइदिनु भएको छ, तपाईँहरूकै मायाले गर्दा हो आज हामी यो ठाउँमा छौँ। सदैव तपाईँहरूको साथ र सहयोग रहिरहोस्। धन्यवाद।
तपाईँले चाहिँ अलिकति फरक तरिकाले ल, तपाईँले समाचार भने जसरी भनिदिनु
ए नेपालको यो अफिसमा त आइयो, क्यानाडाको अफिसमा चाहिँ कहिले जाने हो भनेर सोचेँ कि बोलाउनुहुन्छ कि बोलाउनु क्यानाडा नेपाल चाहिँ।
हामी लान्छौँ तपाईँलाई क्यानाडाको हाम्रो ब्रान्चमा पनि अवश्य पनि।
वाह।
तपाईँ चाहिँ समाचार भने जसरी अब अन्तिममा
ल, नेताहरू घुस खाने, हामी जनता जागिर पाए त खाने, नपाए के खाने, भविष्य के होला यो देशको राम जाने। नमस्कार, क्यानाडा नेपालमा स्वागत छ, म सीता नेउपाने। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, हामीलाई बोलाइदिनु भयो, सबैले माया गरिदिरहनु भएको छ, गरिदिरहनुहोस् होइन, हौसला बढाइदिनुहोस्, गाली चाहिँ नगर्नु, तर यो सुधार्नुपर्ने कुराहरू चाहिँ भनिदिनु होला सबैजनालाई मेरो
हौसलासँगै भ्युज पनि बढाइदिनु होला।
धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम पङ्खा कहाँ छ दाइ?
यहाँहरूले पनि हामीलाई चाहिँ सही दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।